एउटा स्ट्याटस आएको छ हजुरको, तिम्रो निधनले अत्यन्त दुखी बनाएको छ, तिम्रा मिठा सम्झनाहरू सधैँ हाम्रो हृदयमा जीवित रहनेछ, दिवंगत आत्माले चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु प्यारी बहिनी। एउटा आरोप आएको थियो, कुरा गर्न पाउँछु?
हुन्छ, त्यो जस्ताको त्यस्तै आरोपलाई त हामीले पनि भन्न सकिहाल्छौँ।
हत्यारा प्रकाश भुजेल पनि हो, यसलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, यसको पनि ठुलो हात छ भनेर पनि कमेन्ट आएको थियो कि खासमा चाहिँ।
राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री जस्तालाई त कस्ता कस्ता अपकाल आउँछ। म त एउटा सामान्य झाँक्री हो होइन। मेरो वेदना मलाई थाहा छ, मेरो पीडा मलाई थाहा छ, म के हो र कसो हुँ भनेर। यदि गल्ती गरेको भए आजको दिनसम्म म यसरी बस्न पाउने थिइनँ होला। मान्छेले त्यो बुझ्नुपर्छ। यदि यो नियम छ, कानुन छ, नीति र नियम छ, यहाँनिर निष्पक्ष छानबिन हुन्छ होइन। नेपाल प्रहरी त्यतिकै आँखामा कालो पट्टी लाएर त बसेको छैन।
तपाईँले टिका लगाएको बहिनीलाई चाहिँ किन बचाउन सकेन, अथवा यस्तो घरको केही विवाद त चलिरहेको थियो होला, किन वास्ता गरेन भन्ने पनि क्वेसन मार्क आएको थियो क्या।
होइन, त्यो एकदमै लगभग 5-7 चोटिभन्दा बेसी त उसलाई चौकीमै लगेर थुनिएको छ। 5-7 चोटिभन्दा बेसी नै। ऊ सुध्रिँदै सुध्रिँदैन त। भन्नै पर्दा यो पोडकास्टबाट यो हातले हानेको छु मैले त।
हो र?
2 बक्सिङ 2 लात्ती हिर्काएको मान्छे मै हुँ, प्रकाश भुजेल।
नेपाली ब्रो भनाउँदालाई
ए हानिदिएको।
जानुभयो घटनापछि भान्साहरू भेट्न जानुभयो?
अब जान्छु, म जान्छु, पक्कै जान्छु।
जानुहुन्छ?
तर के गर्नु, गाली गरिरहेछन् होइन, अझै उनीहरूले बुझिरहेको छैन।
ए उहाँहरूको फ्यामिलीले पनि
गाली गर्ने, गाली गर्ने, खालि गाली गर्ने, मलाई गाली गर्ने, यस्तो त्यस्तो।
डेन्जर कहाँ तर्सा छ अहिलेसम्म?
अहिलेसम्म डेन्जर तर्साएको भनेको मलाई हेटौरामा।
जब त्यो घटना घटेपछि नेपालका चर्चित चर्चित व्यक्तित्वहरू होइन, एलिना चौहानदेखि लिएर समीक्षा अधिकारीदेखि लिएर सबैजनाले चाहिँ यस्ता हत्यारालाई चाहिँ फाँसीको सजायसम्म हुनुपर्छ है भनेर स्ट्याटस आएको थियो। यहाँको के छ माग?
मेरो माग फाँसी मात्र होइन, महाफाँसी गर्नुपर्छ।
हजुर।
मान्छे मार्न पाइन्छ? म भन्छु सरकारलाई, फाँसी मात्र होइन, महाफाँसी। जसले जसरी मार्छ त्यसलाई त्यसरी नै बीच सडकमा ल्याएर, रङ्गशालामा ल्याएर, चाबेल चोकमा ल्याएर, कोटेश्वर जस्तो चोकमा ल्याएर, लाखौँ मान्छेको भिडमा राखेर त्यसलाई प्याटो लाएर जलाउनुपर्छ। मलाई कति ठाउँमा हानेको छ छुरी, मलाई थाहा छ नि। यहाँ हेर्नुहोस् त, मैले त नदेखाएको, यहाँ हेर्नुहोस्, यहाँ खुकुरीले हानेको डाम, ल हेर्नुहोस्, यहाँ रोपेको, यहाँ हेर्नुहोस्।
हो र?
मैले त जिन्दगीमा देखाउन चाहिनँ, मैले जिन्दगीमा देखाउन चाहिनँ, मेरो जन्मदिनी आमाको कसम। मसँग यहाँ मलाई छुरीले हानेको डाम, यहाँ भाइ हेर त, यहाँनिर छ हेर त, यस्तो साइडमा, यसको कि यतापट्टि छ हेर त, हेर
हो नि गुरु।
ल हेर्नुहोस्, मलाई छुरीले हानेको छ क्या। तर मैले यो समाजलाई कहिले पनि भन्न सकिनँ क्या, मैले दबाएर राखेँ नि मेरो मनको कुरा।
एउटा कन्ट्रोभर्सी छ नि अहिले, माताहरू कहिले झाँक्री हुन सक्दैन, बोक्सी हुन् भनेका छन् नि।
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
जाऊँ, सुरु गरौँ है।
हुन्छ,
हस्।
भर्खरै मात्र एउटा इन्टरभ्यू आयो प्रकाश दाईकोमा, त्यहाँ चर्चा थियो चस्माकै होइन, त्यसले झन् बेग्लै चर्चा पाएछ क्या सोसियल मिडियामा होइन।
हजुर। ए ए ए ए हो र?
अनि आज मैले पनि चस्मा लगाएरै चलाएँ, आजसम्म लगाएको थिइनँ किनभने अलिकति आँखामा केही समस्या छ। यसलाई चाहिँ हाम्रो दर्शकहरूले चाहिँ अलिकति अर्को रूपले चाहिँ नहेरिदिनु होला, अन्यथा नलिदिनु होला। चर्चा मिठो चुल्यो है 2 लाख प्लसको चश्माले।
यो गुगलमा सर्च गरेर हेऱ्यो भने लगभग अहिले 160-70 कति देखाउँछ।
मान्छेले चाहिँ के सोध्छ भने दिउँसै अन्धकार बनाए झाँक्रीले भन्ने छ। वास्तविकमा यो चस्मा चाहिँ गुगलमा देखिएको भन्दा अनि त्यो नेपाल ल्याउने बेलामा भ्याट 13% जोड्न पर्यो, अनि कस्टम चार्ज जोड्न पर्यो, अनि सस्तो चस्मा लाएर महँगो भन्यो भन्ने हुन्छ। तर पर्न चाहिँ यो ठ्याक्कै 2.5 लाखभन्दा माथि पर्छ।
पर्छ। हुन त फेरि त्यहाँ गिफ्ट भनिहाल्नुभयो होइन,
यो गिफ्ट आएको चिज फेरि अब यसको चर्चा बढाउनु भन्दा पनि
भन्दा पनि यसलाई रोकौँ होइन।
रोकौँ। Thank you.
Okay भाइ, सुरुमा चाहिँ मलाई कोही एकजनाले रिकमेन्ड गर्नुभयो क्या,
हजुर हजुर
उहाँको पनि लिनु न, उहाँको राम्रो छ भन्नुभयो। अनि मैले कहिलेकाहीँ झलक्क झुलुक्क चाहिँ हेरिन्थ्यो, किन मेरो नराम्रो नेचर चाहिँ कस्तो छ भन्दा चाहिँ म सोसियल मिडियामा काम गर्छु तर सोसियल मिडियामा कहिले हुँदिनँ क्या म आफै चाहिँ।
हजुर हजुर।
मलाई चाहिँ ठ्याक्कै रिकमेन्ड आएपछि को रिसर्च गर्छु क्या म होइन।
ए
अनि ठ्याक्कै भाइलाई बोलाउँछु भन्दै गर्दा यता हामीले प्रकाश गुरुलाई पनि मैले सँगै देखेपछि सँगै बोलाउँ न दुईजनालाई एकचोटि होइन, अलिकति मिल्ने कुरा हुन्छ भनेर।
हो नि त।
दुईजनाको भेट कसरी भएको थियो?
अब यो भेट चाहिँ हाम्रो चाहिँ गुरुसँग चाहिँ अब पहिलादेखि नै गुरुलाई चिनिरहेको हुन्थेँ मैले चाहिँ। अनि स्पेसली मलाई चाहिँ सरकारबाट चाहिँ हल्का तनावहरू आउँथ्यो क्या। अब हन्टिङ गर्ने क्रममा चाहिँ प्रशासनको हल्का ल्याङ हुने। अनि जब चाहिँ मैले गुरुलाई चाहिँ त्यसपछि चाहिँ मैले भेट्न कोसिस गरेको थिएँ, अनि गुरुलाई भेटेँ, अनि गुरुसँग चाहिँ एउटा कार्ड पाएको थिएँ क्या। अनि उहाँको कारणले चाहिँ अहिले धेरै सहज भइरहेको छ। अब धेरैजनालाई थाहा हुँदैन नि त। अनि गुरुले चाहिँ यति कुरा चाहिँ अहिले नै भनिदिन्छु, गुरुले चाहिँ धेरै साथ सपोर्ट गर्नु भइरहेको छ क्या मलाई यो फिल्डमा चाहिँ है। अनि जे जस्तो पर्दाखेरि पनि गुरु चाहिँ आइदिनुहुन्छ। अनि त्यहाँबाट चाहिँ सुरुवात भएको गुरुसँग।
लास्ट टाइम पनि केही केसहरू केही पऱ्यो हो लास्ट टाइम?
अस्ति भर्खरै त्यहाँ लेले पिआई पार्कमा पुलिसले समातेर लानु भएको थियो। अब गुरु नआउनु भएको भए त त्यतिखेर पनि राख्थ्यो होला, गुरु आउनु भएर लग्नुभयो।
ओके
गाह्रो छ दाइ,
है, हन्टिङ गर्नु पनि गाह्रो छ।
गाह्रो छ नि दाइ। अब धेरै रिस्क हुन्छ नि, पुलिसको रिस्क, जङ्गल जनावरको रिस्क, केटाहरूले आएर लुटिदिन्छ पिटिदिन्छ भन्ने रिस्क
त्यस्तो कहिले भन्छ लुटिदिने पिटिदिने चाहिँ गुरुलाई भेट्नुभन्दा अगाडि चाहिँ?
भएको छ नि। यो भएको छ पहिला 1-1.5 वर्ष अगाडि सुन्दरी जलमा 4-5 जना केटाहरू आएर गोदेको थिए।
अच्छा।
अनि मेरो त्यो हुन्छ नि लाइटहरू सबै त्यहाँ झरेको थियो।
धोबी गोद्यो?
गोदेको हो नि दाइ, भाग्या हो नि है, कहाँ बिर्सिन्छु त है। सम्झिँदाखेरि हुन्छ नि त दाइ, अहिले सम्झिँदाखेरि हाँस उठ्छ नि त। अनि त्यो बेला चाहिँ जे होस् गाह्रो परेको थियो। अब स्ट्रगल फेजमा साथ सपोर्ट गर्ने कोही पनि हुँदैन है। अनि त्यतिखेर 500-600 जना मान्छेहरू हेर्नुहुन्थ्यो लाइभमा, धेरै गाह्रो हुन्थ्यो।
सो अहिले गुरुको सपोर्ट राम्रो छ।
धेरै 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 छ गुरुको।
सो मैले अलि अगाडि एकजना कसैको पोडकास्ट गरेको थिएँ, सायद आजभोलिमा आउँछ, उहाँले पनि भन्नुभएको थियो क्या, मलाई बाटोमा हिँड्दाखेरि भूत प्रेतसँग डर लाग्दैन तर मान्छेसँग चाहिँ डर लाग्छ।
हजुर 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 हो, त्यो चाहिँ हो।
हो रहेछ है।
अब यस्तो हुन्छ दाइ, यो कुरामा कस्तो भूतप्रेतसँग पनि डर लाग्छ नलाग्ने होइन, कस्तो ठाउँमा चाहिँ डर लाग्छ भन्ने कुराहरू हुन्छ नि। अब यो बाटो रोडतिर हिँड्दाखेरि त्यस्तो डर नहोला, तर जङ्गलको बिचमा एक्लै हिँड्नु पऱ्यो त्यतिखेर चाहिँ एउटा भूतप्रेतको डर भन्ने चाहिँ त्यहाँ एउटा महसुस हुन्छ होइन।
ओके।
घरहरू केही पनि हुँदैन, जङ्गलै जङ्गल। अब त्यहीँ अब भनौँ कतिजना सुसाइड गरेर के के गरेर अब मरिसकेको भनेको कुराहरू सुनिन्छ नि। त्यस्तो ठाउँमा चाहिँ जाँदाखेरि एउटा डर भनेको त आफै पैदा हुन्छ दाइ।
सो अब म यहाँतिर आएँ।
एकदमै
लास्ट टाइम मैले तपाईँलाई कल गरेको थिएँ, अनि त्यो बेला हाम्रो भिडियो कलमा कुरा भएको थियो, अनि देखेको थिएँ कि मैले
हजुर हजुर।
लामो लामो लस्करै थियो गाडीका। मैले फिल गरेँ एकछिन चाहिँ मन्त्री हुनुभयो क्या हो।
ए प्रकाश भुजेल, हजुरले देख्नुभएको सपना पुरा होस् चाँडै।
हजुर। पश्चिम जाँदाखेरिको होला होइन यो पुरै दाङ जिल्लामा।
एकदमै उता दाङ जिल्लामा त्यहाँका केही पढ्न नसकेका भाइ बहिनीहरूलाई कपी किताब कलम हामी विजय भाइहरू सँगसँगै गएको थियौँ। त्यहाँ पनि हामी एक दिन म विजय भाइसँग हन्टिङ गएको, म एकै दिनमा तर्सेर त्यहाँदेखि जान छोडेँ म चाहिँ।
ए तर्सिनु भयो चाहिँ?
के भयो भने त्यो खोलामा आवाज आयो, खोलामा who who गर्यो। मैले चाहिँ के आयो यो विजय भाइ के हो भने, विजय भाइ टर्च बाल्दा अगाडि जानुभयो, हाम्रो राज सर र म चाहिँ, हाम्रो राज गजमेर सर र म चाहिँ पछाडि बसिरह, राजजी अब म पनि भाग्छु हिँड्नुहोस् त भनेर गाडीमा आएर लुकेर बसेँ म चाहिँ डरले भन्नै पर्दा तर्साउँदो रहेछ त्यो बाह्र कुने दुवा भन्ने रहेछ, त्यहाँ चाहिँ एकदमै भाइब्रेसन अलिकति खत्रै देखाएको थियो।
डर लाग्यो यहाँलाई पनि?
होइन, मलाई डर लाग्छ यस्तो कुरामा। किन डर लाग्छ भन्दाखेरि म तान्त्रिक साधना चलाउने मान्छे हुँ। कुनै घाट, कुनै मरण घाट, कुनै च्यान घाट, डोबाटो अँध्यारोमा चाहिँ हामीलाई चाहिँ केही चिजले बोलाएको जस्तो, केही चिज हामीसँग कुस्ती खेल्न आउनला जस्तो, केही चिजले हामीलाई आक्रमण गर्ला जस्तो यस्तो हुँदो रहेछ। हामीमाथि चाहिँ प्रायः जस्तो चाहिँ लडाइँ गर्नको लागि हामी तयारी भएर गएको जस्तो हुँदो रहेछ क्या त्यो नराम्रो चिजहरूलाई चाहिँ।
सो डराएर भाग्नु।
म डराएँ, म ढाँट्दिनँ, यो भाइको चाहिँ मुटुलाई मान्छु म। र पछिल्लो समयमा विजय भाइ पनि अलिअलि डराएको हो कि जस्तो लाग्छ यो कुरामा चाहिँ। पहिला पहिला त बिचरा एक्लै जान्थ्यो, अहिले चाहिँ उसले सहारा खोजिरहेको छ क्या। उसलाई हरेक ठाउँबाट तनाव छ, कसैतिर अब कसैले घरतिर अब चोर भनेर लखाट्ला होइन, भोलि गाउँतिर होइन, यस्तो कुरा यस्तो चाहिँ नगरिदिनु होला। किनकि एउटा अनुसन्धान गर्दैछ, एउटा भनौँ न यो साइन्टिस्टले गर्ने होइन, एउटा यो विज्ञानको जमाना होइन, यो जमानामा चाहिँ के चिज छ त खोज अनुसन्धान त गर्न पाइयो नि त, रिसर्च गर्न त पाइयो नि। रिसर्च गर्नको लागि बरु सरकारले उल्टो साथ दिनुपर्ने ठाउँमा कहिले लाइटै खोसेर लैदिँदो रहेछ, कहिले फेरि मोबाइल अफ बन्द गर भन्ने, राख्ने, लिएर जाने, दुःख दिने होइन। यो समाजले राम्रो भएको देख्न चाहँदैन। उसको लाइफमा लगभग 17-18 हजार 20 लाख त्यस्तो त्यस्तोले क्या वाच गरिराख्ने क्या भिडियो। अब राति अब 15-16 हजारले लाइफलाई चाहिँ निहालेर बसिरहेको हामी देख्छौँ होइन। अनि कतै अप्ठ्यारो पर्ला कि आपत पर्ला कि हामीसँग जोडिएको मान्छे भोलि तलमाथि होला कि भन्ने हामीलाई डर लाग्छ होइन। त्यही भएर यो भाइलाई कसरी हुन्छ सेफ साइडको लागि मैले पनि भन्छु कि नडराउनु, हामी तिम्रो साथमा छौँ। सत्य तथ्य निष्पक्ष रूपमा आफूले खोज तलास र तिमीले भएको कुरालाई समाजमा ल्याउन पाउँछौ भनेका छौँ हामीले चाहिँ।
4 दिन अगाडि एउटा स्ट्याटस थियो हजुरको,
हजुर,
अप्रिय घटना घट्यो।
एकदमै
त्यसपछि सायद हाम्रो त्यो दिनै पोडकास्टको टाइम थियो,
एकदमै त्यो दिन हो तपाईँले हो
हाम्रो पोडकास्टको टाइम थियो ठ्याक्कै। अनि एउटा स्ट्याटस आएको छ हजुरको, तिम्रो निधनले अत्यन्त दुखी बनाएको छ, तिम्रा मिठा सम्झनाहरू सधैँ हाम्रो हृदयमा जीवित रहनेछ, दिवंगत आत्माले चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु प्यारी बहिनी।
एकदमै
कसरी लिनुहुन्छ यो घटनालाई, कसरी लिइरहनु भएको छ?
यो घटनालाई कहिले बिर्सिन नसक्ने एउटा सधैँभरिको सम्झना स्वरूप। मान्छे भएपछि एक दिन जन्मेपछि मर्नपर्छ, तर यो घटनाले चाहिँ अरूलाई पनि, समाजलाई, सभ्य र समाजलाई यो यस्तो कुराबाट के हुने रहेछ भनेर सिक्न जरुरत र आउने दिनहरूमा यस्तो कुराहरूलाई रोक्न टोल, समाज, सरकारदेखिबाट सबै यसमा हामी सक्षम र एकदमै भनौँ न हामीले चाहिँ यस्तो कुराहरूलाई चाहिँ खबरदारी गर्नुपर्छ भन्ने।
हजुरको त बहिनी
मैले टिका लगाएको बहिनी हो, साक्षात् मेरो रगतको नाता नभए पनि भावना, मनको नाता र सबैभन्दा ठुलो आत्माको नाता र उहाँ मलाई माया गर्ने मान्छे हुनुहुन्थ्यो बिचरा एकदमै।
गुमाउनु भयो।
त्यो घुमाउनको परिस्थिति अब दैवले त्यति नै लेखिदिएको थियो उसको भागै। आज दुःख लाग्छ त्यो समय, त्यो परिस्थितिमा मेरी बहिनी पनि आर्मीको सुबेदार छ भन्न पाउँदा होइन, सुबेदार छ, जमदार छ, लप्टन छ भन्न पाउँदाको मलाई पनि एउटा त्यो हर्ष उमङ्ग सबै लुटेर लयो भगवान्ले भन्न चाहन्छु। छैटौँ दिनको भावीको दोष हो यो, अरू कसैलाई भन्न चाहदिनँ।
तपाईँ त अलि नजिक हुनुहुन्थ्यो नि ज्वाइँसँग पनि, होइन र?
आज यो ठाउँमा आएर उसको नाम नलिउँ होला। अब बिर्सिएका कुराहरूलाई, अब जिन्दगीमा कहिले पनि नहुने असम्भव कुराहरूलाई सम्भव गराउनलाई र त्यस्ता कुराहरूलाई जिस्काएर र त्यस्ता कुराहरूलाई चलाएर बस्नु भनेको आफू पनि त्यही ठाउँमा पुग्नु जत्तिकै हो। त्यही भएर त्यस्ता मान्छेहरूसँग बोल्ने, खेल्ने, हाँस्ने, चल्ने, अब त्यही कुरालाई खोटारेर जाने बाटोहरूमा चाहिँ जानुहुन्न जस्तो मलाई लाग्छ। अब जे भयो जस्तो भयो त्यो एकछिन मानौ कि एक्सिडेन्टको रूपमा लिनुपर्छ।
एउटा आरोप आएको थियो, कुरा गर्न पाउँछु?
हुन्छ, त्यो जस्ताको त्यस्तै आरोपलाई त हामीले पनि भन्न सकिहाल्छौँ।
हत्यारा प्रकाश भुजेल पनि हो, यसलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, यसको पनि ठुलो हात छ भनेर पनि कमेन्ट आएको थियो कि खासमा चाहिँ।
राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री जस्तालाई त कस्ता कस्ता अपकाल आउँछ। म त एउटा सामान्य झाँक्री हो होइन, मेरो वेदना मलाई थाहा छ, मेरो पीडा मलाई थाहा छ, म के हो र कसो हुँ भनेर कसैले भन्दैमा, कसैले सुनाउँदैमा, कसैले मलाई नराम्रो भन्दैमा मलाई केही पनि गुनासो छैन। म त एउटा खाली पाना हो।
म एउटा पत्र हुँ, खाली पत्र हुँ, जसले जे मन लाग्छ त्यही लेख्न पाउँछ। त्यो उहाँले पाउने अधिकार हो, उहाँले ल्याएको अधिकारमा मैले किन र कसो भनेर मैले सोध्न पर्ने पनि छैन, म सोध्दा नि सोध्दिनँ र अरूले भन्यो भन्दैमा मलाई त्यस्तो दुःख गुनासो केही पनि छैन। म जे छु, म जहाँ छु, म जस्तो ठाउँमा छु, म जस्तो तरिकाले हिँडेको छु, मलाई आफैलाई थाहा छ म ठिक छु या छैन, कि भगवान् परमात्मा ईश्वरलाई थाहा छ।
यो आरोपलाई चाहिँ कसरी लिनुहुन्छ? खण्डन गर्न चाहनुहुन्छ या हुन्न अथवा?
यो आरोपलाई खण्डन भन्दा पनि निष्पक्ष रूपमा छानबिन भइरहेछ होइन, सत्य तथ्य निष्पक्ष। यदि गल्ती गरेको भए आजको दिनसम्म म यसरी बस्न पाउने थिइनँ होला। मान्छेले त्यो बुझ्नुपर्छ। यदि यो नियम छ, कानुन छ, नीति र नियम छ, यहाँनिर निष्पक्ष छानबिन हुन्छ होइन। नेपाल प्रहरी त्यतिकै आँखामा कालो पट्टी लाएर त बसेको छैन, नेपाल प्रहरीले छानबिन गरिरहेको छ होइन। अब यस्तो कुरालाई अब जान जानी अब म एउटा कुरा यो पनि भन्न चाहन्छु, फल भएको रुखमा झटारो हान्छ। नाम जोडेर नै ठुलो ठाउँमा भाइरल हुने हो, ठुलो ठाउँमा पपुलर हुने हो। नराम्रो बनाउनको लागि एउटा सानो ठाउँबाट आएको मान्छेलाई फेरि त्यही ठाउँमा पुर्याउन खोज्छन् मान्छेले। तर मेरो कर्मले, सत्कर्मले रोकिराख्नेछ। यदि म पुगे पनि मलाई केही छैन। म हिजो त्यही जिरो ठाउँबाट आएको, म जिरो ठाउँबाट फेरि उठ्न तयार छु। तिनीहरूको वचन खान तयार छु। तिनीहरूले बोलेको शब्द, तिनीहरूले भनेको कुराहरू एक एक यो मनको हृदयभित्र सजाएर राखेको छु। एचडी क्यामेराले खिचेको जस्तो मेरो आँखामा मैले उनीहरूलाई खिचिरहेको छु। यसको जवाब म मजाले दिनेछु समय आएपछि।
कस्तो स्वभावको हुनुहुन्थ्यो हजुरको बहिनी? थोरै सम्झना गरौँ न अलिकति।
बहिनीको स्वभाव सायद हरेक छोरी मान्छेमा त्यो स्वभाव छैन। उसले मेरो घरमा आएर मैले खाना नपकाएको दिनमा चिउरा खाएर आफ्नो दाईको इज्जत राख्नको लागि बिचरा त्यो चिउरा उसले ल्याएको घरबाट बनाएर ल्याएको हुन्थ्यो, मासुहरू भुटेर सेलरोटीहरू ल्याएको थियो। अनि म गएर नबसीसम्म उसले नखाने, कति संस्कारको थियो। उसले भन्थ्यो हाम्रो सम्बन्ध दाई सधैँभरि यसरी नै रहिरहोस्। मै पनि जुन घटना घटाउने मान्छेसँग मेरो सम्बन्ध जोडेको होइन नि, मेरो त भुजेल भएको कारणले गर्दा। ती बहिनी भुजेल थिए, जो मृतक बहिनी भुजेल थिइन्, ती मेरा गोत्राका थिइन्, त्यही भएर पो जोडिया त। अरूसँग म केलाई नाता जोड्ने? प्रकाश भुजेलसँग नाता जोड्नलाई लाखौँ जान तयार छ, ताकि तपाईँ पनि जोड्न सक्नु, हाम्रो विजय भाइ पनि जोड्नु भएको छ।
हो नि।
तर कसरी जोड्ने भन्ने कुरा मात्र। आज विजय भाइ जोडिनु भयो होइन, भोलि तपाईँ जोडिनु होला, तर सत्य तथ्य निष्पक्ष आफैले आफू को हो भनेर चिन्नुपर्छ। प्रकाश भुजेलसँग हिँड्दै खाँदै डुल्दै प्रकाश भुजेलको छेउछाउमा आएर बस्दैमा त्यो नै प्रकाश भुजेल भन्न त पाइएन नि। प्रकाश भुजेल प्रकाश भुजेल हो, तपाईँ तपाईँ हो रञ्जित सर, यता विजय भाइ विजय भाइ नै हो क्या।
एउटा अनि अर्को के पनि आरोप थियो भन्दाखेरि चाहिँ अब प्रकाश भुजेलको बहिनी होइन, राम्रो चिनजान भएको मान्छे तपाईँ त होइन, अब चिन्दै नचिन्ने भाइलाई त सहयोग गरिरहनु भएको छ हो नि होइन। अब अहिले सँगै हुनुहुन्छ, माया बेग्लै होला त, सुरुमा त चिनिएको थिएन, सहयोग खोज्दै आएको हुन् भाइ, आनन्दले सहयोग गरिरहनु भएको छ। जहाँ होइन हिजो जेल पर्दा नि कुदेर जानुभयो, निकाल्नुभयो होइन। तपाईँले त टिका लगाएको बहिनीलाई चाहिँ किन बचाउन सकेन, अथवा यस्तो घरको केही विवाद त चलिरहेको थियो होला, किन वास्ता गरेन भन्ने पनि क्वेसन मार्क आएको थियो क्या।
होइन, त्यो एकदमै लगभग 5-7 चोटिभन्दा बेसी त उसलाई चौकीमै लगेर थुनिएको छ। 5-7 चोटिभन्दा बेसी नै। ऊ सुध्रिँदै सुध्रिँदैन त, सुध्रिँदै सुध्रिँदैन त्यो मान्छे। तपाईँले जति भन्नुहोस् न, एकछिन तपाईँले भनेको कुरालाई उसले मनमा लिन्छ, त्यहाँपछि लिँदै लिँदैन। उसले त हामीलाई त मान्छे ठान्दैन क्या। सर्वनाशै ऊ नै ठुलो, जगतको ऊभन्दा धनी कोही छैन, ऊभन्दा राम्रो कोही छैन भनेपछि अनि आफू अरूले तपाईँ भन्दैस् नभन्दैस् आफै म पाएँ भन्ने मान्छेलाई अनि हामी च्याप्छौँ त हामी। अनि त्यस्ता मान्छेलाई भन्नै पर्दा यो पोडकास्टबाट यो हातले हानेको छु मैले त।
हो र?
दुई बक्सिङ दुई लात्ती हिर्काएको मान्छे मै हुँ प्रकाश भुजेल।
नेपाली ब्रो भनाउँदालाई
ए हानिदिएको, तर के गर्नु, लाज लाग्यो भन्नलाई, बहिनीको पहिला कुट्ने कस्तो भन्ला भोलि मान्छेले। त्यो भएर मैले सामाजिक सञ्जालमा नभनेको। देख्ने मान्छे जिन्दै छन्, भन्ने मान्छे पनि अझै जिन्दै छन्। नगरे त होइन नि, कुटिया हो।
त्यही पनि सुध्रिएनन्।
सुध्रिँदै 12 वर्ष कुकुरको पुच्छर ढोक्रामा राख्यो नि बाङ्गाको बाङ्गै। अनि त्यस्तो मान्छेसँग बरु सङ्गत गर्नुभन्दा नगर्नु बेस। ऊ बेला बेलामा आउँथ्यो, भिडियो बनाउँथ्यो, टिकटक चलाउँथ्यो, बस्थ्यो, आफ्नो काम गर्थ्यो, हिँड्थ्यो। हामीलाई के खायो कहाँ गयो चियो चर्चा लिनको लागि मेरो बाउ होइन, मेरो आमा होइन, मेरो अब आमालाई त मैले सोध्न सकिनँ, भ्याएको छैन, बाउलाई म अरूको चियो चर्चा गरेर हिँड्नलाई त मैले त ट्यामै छैन।
टाइम कहाँ छ र, पक्कै भने।
त्यस्ताहरूको पछि लाग्ने प्रकाश भुजेल एक होइन, दुई होइन, तिन होइन।
भनेपछि सहनु सकेको बहिनीले चाहिँ, हजुरको बहिनीले
सहन उसले त भनिरहेको थियो नि, त्यत्रो आइरहेछ त उहाँहरूको हेर्नुहोस् न, उहाँहरूको टिकटकमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्। प्रकाश भुजेलले यदि झुटो बोलेको रहेछ भने हेर्नुहोस् न उहाँहरूको लाइफमा बसेर के भन्नुहुन्थ्यो उहाँहरू, त्यो हेर्नु न। त्यो हेरेपछि त बुझ्न पऱ्यो नि मान्छेले। अरू बुझ्दै नबुझेपछि अब मान्छे यस्तो भइसक्यो कि अहिले सामाजिक हग्द मुद्द उठ्द चल्दा हग्द शुद्ध सामाजिक सञ्जाल चलाएर मान्छेलाई गाली गर्ने बाहेक बिचक अरू केही पनि जानेको छैन। यदि यो प्रकाशबाट यदि गृहमन्त्री सुजन गुरुङ, राष्ट्रपति अब रामचन्द्र पौडेलज्यू, जो कि अहिलेका चाहिँ के प्रधानमन्त्री बालेन शाहज्यू र त्यो सभासदहरू क्या, त्यो सभा हलमा बस्ने सबै सभासदहरूलाई के भन्छु भने जति यो नकारात्मक कुरा गर्ने मान्छे सामाजिक सञ्जालमा बसेर जे पाए त्यही बोल्ने, अरूको टिप्प टिप्पणी गर्ने, अरूलाई चाहिँ नाङ्गै हिँड्ने मर्न बाध्यता बनाउनेहरूलाई सामाजिक सञ्जाल चलाएर ग्रुप ग्रुप बनाएर बस्नेहरूलाई चाहिँ नेपाल सरकारले ल्याउँदै कर्याप झ्याप पार्दै राख्दै ल्याउँदै राख्दै गरेर यस्ता मान्छेहरूलाई चाहिँ यो समाजका धमिराहरूलाई चाहिँ सकाउनको लागि म यही पोडकास्टबाट पनि भन्छु, होइन भने हाम्रो नेपाल कहिले उम्लो लाग्दैन। ल, यस्ता जे बोल्दै नि भइरहेको छ, जे लेख्दै नि भइरहेको छ, जे भन्दै नि भएको छ। तपाईँको विषयमा मलाई थाहा छैन, जे लेख्दै नि भएको छ। रञ्जित पोडकास्टको चाहिँ यो मान्छे त खराब छ भनेर लेखिदिने, बेइज्जत गर्ने क्या। खराब देखाएको छैन, केही खराब काम गरे, खराब हेर्दै जन्मिएदेखिबाट मर्ने जेलसम्म, मर्ने जेलबाट जिन्दगीभरसम्म मान्छेले कति गल्ती गर्छ कति गर्छ। अब हामीले खाँदै नखाएको गर्दै नगरेको आरोप त लागेको छ यस्तो कति ठाउँमा। अब सँगै अब साथी अब फटा चोर हुँदो रहेछ, हामीलाई के थाहा त।
हो नि,
अब उनीहरूसँग हिँड्यो, उनीहरूलाई समारेर ल्याउँदा आफूलाई पनि लाग्यो के काम, यसले त चोर अरे, ल आफू पनि चोर केसमा पर्ने क्या। अनि यो साथीसँगै खाएर बस्यो, अनि एकछिनपछि उसलाई समारेर लान्छ, के ड्रग्स खाने साथी, त पनि ड्रग्स हो भनेर कुटिहाल्ने त। ल अचम्मै यो समाज कस्तो हो त? मान्छेले गरेको छ कि छैन, मान्छेले के भनेको छ कि छैन त्यो बुझ्नु छैन, सिधै न्यायाधीश बन्छन् या त सिधै वकिल बन्छन्।
त्यही त। ठ्याक्कै हजुरको श्रीमती पनि उहाँले पनि एउटा पोस्ट राख्नु भएको थियो, अब पालो तेरो भनेर लेखेको रहेछ क्या।
बेचारा पागलै हो नि। म लक्ष्मी हो, ऊ मेरो लागि भगवान हो। म हिजो जिरो लेभलमा, मसँग केही थिएन, धन सम्पत्ति केही थिएन। उसको इच्छा हो, उसको इच्छालाई मैले कहिले पनि नराम्रो गर्न चाहदिनँ। उसलाई जेसुकै, उसलाई जे गर्न मन लाग्छ मैले उसको कुरालाई काट्न पनि सक्दिनँ, ताकि उसले मलाई यो ठाउँसम्म पुर्याउनु उसको ठुलो हात छ। त्यही भएर उसलाई सामाजिक सञ्जालमा आएर तेरो पालो यस्तो त्यस्तो होइन, अरूलाई डाँड लाग्दो रहेछ क्या। प्रकाश भुजेललाई छोडेर गइदियो होला जस्तो भएर छ, कराइदियो होला जस्तो भएर छ। अस्ति प्रकाश दाईको उसमा गएर बोलेको थिएँ, सोमा गएर त्यो भिडियो लगेर काटेर मेरो बुढीलाई हालिदिने रहेछ। ए तिम्रो बुढाले त यस्तो भन्दो रहेछ, यस्तो बुढासँग के बस्यो, उचालिदिने क्या समाज। मलाई थाहा छ, मलाई उसले गाली गरे पनि, मलाई जे भने पनि उसले मलाई सहन्छ, म उसलाई सहन्छु। हामी दुईजनाले घरबार चलाउने हो, तपाईँहरूले चलाउने होइन, हेर्नेले चलाइदिने होइन। मेरो घरमा चामल सक्यो भने पोडकास्ट हेर्नेले मेरो घरमा चामल ल्याइदिन्छ र मेरो घरमा चाहिँ उहाँ भाडा तिर्ने बेला हुन्छ, पोडकास्ट हेर्ने जतिले मेरो घरको भाडा तिर्दिने होइन। मैले चढेको गाडीको तेल पोडकास्ट हेर्ने मान्छेले हालिदिने होइन। यिनीहरूलाई टाउको दुखाइ हुँदो रहेछ, टाउको दुख्ने मान्छे दुखिरहेको छ, तातो पानीले घर जल्दैन भनेर मान्छे कहिले मर्दैन। केपी ओलीको पुत्ला जल्यो प्रधानमन्त्री भयो, प्रचण्डको पुत्ला जल्यो प्रधानमन्त्री भयो, उ त्यहाँ चाहिँ तपाईँको चाहिँ रामचन्द्र पौडेलको चाहिँ अब पुत्ला जल्यो ऊ राष्ट्रपति भयो। अब यहाँनिर त्यो मान्छेले नराम्रो गर्दा गर्दा राम्रो ठाउँमा सिक्ने हो, यो सबै कुरा यहाँ अध्ययन गर्न आएको। अब तपाईँ अब हिजो हाम्रो पार्टी यस्तो भयो के होला के गर्छौ होला भने के गर्नु, त्यही गरे त। एउटा बैठक बोलाउनको लागि 17-18 घन्टा लाग्ने, 2-3 दिन लाग्ने, 15-20 दिन लाग्ने, एउटा बैठक बोलाउन त एउटा पार्टीले सक्दैन। यत्रो देशभरिको मान्छेलाई कसले सम्हालेर सम्हालिन्छ? मलाई त बाल छैन, मलाई त टेन्सनै छैन। म त भनौँ भने अबको दिनबाट म फोन पनि उठाउँदिनँ होला, म साथीभाइको फोन पनि उठाउँदिनँ, मलाई भेट्न आयो भने म भेट्दै भेट्दिनँ, किनकि यस्तो आपकाल आउँछ केलाई भेट्नु ताइन तुइमा।
किन
म त अब भोलि पर्सि रञ्जित सर हजुर पनि नमस्कार, अहिले नै मैले हात जोडेर नमस्कार गरेँ।
है?
कहिलेकाहीँ मेरो फोन उठेन भने सम्झिनुहोस् प्रकाश भुजेल बल्दैछ भन्नु। म त यो नम्बर सम्बर नि फालेर अर्कै नम्बर लिने हो। मान्छेसँग सङ्गतै नगर्ने, मान्छेलाई सहयोग गऱ्यो भने यस्तो हुँदो रहेछ, मर्या मान्छेलाई सहयोग गरे ऊ त्यहाँ बिनेजङ बस्ने त्यो लास जलाउँछ, त्यसमा लगेर मैले पचासौँ लाख हालेँ, त्यो लाखले उठेर आएर प्रकाश भुजेल मलाई किन जलाइस् भनेर भन्दा पनि भनेन, स्याबास पनि भनेन। यो जिन्दो मान्छेलाई सहयोग गरे यति वचन खाइयो, यति नराम्रोसँग भने कि यिनीहरूले त के रहन्छ, झाँक्रीले लुटेर ल्याएको धन बाँड्दो रहेछ भन्ने छ यिनीहरूको सोच विचारमा। कुनै दिन ती भन्ने मान्छेहरूलाई दुःख नपरोस्, बास त्यति भन्न चाहन्छु म चाहिँ।
अब नबाँडौँ, पैसा कमाएर नि बाँडेन भन्ला।
म अब बाँड्दै बाँड्दिनँ, केलाई बाँड्नु पाएन तिमीले, केलाई बाँड्नु, म बाँड्दै बाँड्दिनँ, म अब छोडिसकेँ। म त यो अब मानव सेवा यो धर्म सर्मको बाटोमा भन्दा नि साधु सन्त बनेर अब पुरै म त जोगी जस्तो बनेर हिँड्ने हो। यी यिनीहरूका कुरा सुन्दै यिनीहरूले भनेको देख्दा त यो संसारमै नरहौँ जस्तो क्या, फुत्त निक्लेर अर्काको त्यसमा भुटानतिर गएर बस्न मन लाग्छ मलाई त, भुटनिज बन्न मन लाग्छ मलाई त।
शरणार्थी भएर
म गइदिन्छु यार, म त यस्तै भयो भने म बस्दिनँ यस्तो यो नेपालमा त यार बसी खान दिँदो रहेछ। अनि त्यत्तिकै राम वनवास गएको होइन रहेछ नि त नि, त्यत्तिकै चाहिँ अनि सतीदेवी चाहिँ अनि सती डग्या होइन रहेछ नि त। यहाँ त नाङ्गो झारै बनाउन खोज्ने, यहाँ त सिद्धाउनै खोज्ने, यहाँ त यो विजय भाइकै बिचरा लाइफ देखाएर के हुन्छ त? लाइफ देखाउँदा ऊ रातभरिको निन्द्रा खेर फाल्छ बिचरा, ऊ बिचरा रातभरि बिचरा जङ्गल जङ्गलमा त्यो बाघ भालु हात्तीले भोलि सर्पले टोक्ला, आफ्नो ज्यान आफैमाथि दाउ पारेर हिँडेको छ। अब लाइफ हेरेलाई के छ भने यो विजय भाइले पैसा कमाए जस्तो देख्छ कि, यो विजय भाइले अलि राम्रो गरे जस्तो, समाजमा भएको कुरालाई उसले त देखाइदिएछ नि त। डिप्रेसनको व्यथा निको हुन्छ समाज मान्छेलाई चाहिँ दिमाग बाहिर खेल्न थालेपछि, सुतेर तनाव भएर कसैलाई निन्द्रा नलाग, कोही छटपट्टि कोही जाँड खाने व्यथा हुन्छ, लाइफ हेरेर एकछिन आनन्द चिल लिन्छ, स्वाट्ट सुत्छ नि मान्छे, त्यो बुझ्दैन। उसले ट्रिटमेन्ट गरिरहेछ समाजलाई, उसले चाहिँ औषधिको रूपमा चाहिँ उसले लाइफ देखाइरहेछ। 17-18 हजार 20 हजारजनाले लाइफ प्रत्यक्ष हेर्न पाउनु भनेको सानोतिनो कुरो होइन नि त। कुन चाहिँको चाहिँ 20,000 30,000 लाइफ जाने। अब प्रकाश भुजेलको अब पहिला पहिला मिलियन मिलियन भएको आइडी उड्यो, अहिले पनि 5-10 लाख फेरि जोडिँदै आएको छ, फेरि यसै यस्तै भान्डा कहाँबाट यस्तै यस्तै कुरा आउँछ, फेरि म मेरो मुख छुच्चो छ गाली गरिदिन्छु, फुत्तै आइडी उड्दो रहेछ। यो जिन्दगी भनेको अर्कालाई गाली गर्नु, अर्कालाई नराम्रो भनेर जान्छ। त्यही भएर म सुध्रिसकेँ। अब म आफ्नो पराई म कोही पनि लाई म आफ्नो पराईलाई म चिन्न त चिन्छु, तर ठिक्क सीमित रूपमा चिन्छु। अबदेखि प्रकाश भुजेलको फोन उठेन भने यही पोडकास्टबाट भन्न चाहन्छु, यो पोडकास्ट हेरेर बस्ने जाति सबै मेरा इष्टमित्र, मेरा साधु सन्त मन्त, मेरा गुरुजीहरू, मेरो फोन उठेन भने तपाईँहरू नरिसाउनुहोस्। अब मैले अब समाजमा म बदलिनुपर्छ, अब म पहिलाको जस्तो भएर हिँड्दिनँ। जसले बोलायो त्यहीँ जाने, जहाँ दुःख परेको थियो त्यहीँ उफ्रेर जाने भएको कारणले गर्दा आज दुःख पाएँ, बल्ल आएर थाहा पाएँ। ठक्कर लाग्छ भन्थ्यो, ठक्कर लाग्यो, यो खाएको नखाएको बिख पनि लाग्दो रहेछ। त्यही भएर अब म बदली, मलाई यसमा मबाट केही गल्ती भए सरी माग्छु।
माफी माग। ओके, जानुभयो घटनापछि भान्साहरू भेट्न जानुभयो?
अब जान्छु, म जान्छु, पक्कै जान्छु।
जानुहुन्छ?
तर के गर्नु, गाली गरिरहेछन् होइन, अझै उनीहरूले बुझिरहेको छैन।
ए उहाँहरूको फ्यामिलीले पनि?
गाली गर्ने, गाली गर्ने, खालि गाली गर्ने, मलाई गाली गर्ने, यस्तो त्यस्तो। उनीहरूलाई एउटा मनमा चाहिँ के छ भने अब त्यो मान्छे जो घटना घटाउने मान्छे मेरोमा आइरहेको थियो कि आइराख्ने।
हो, यो कुरा आज क्लियर गरौँ ल यहाँ बसेर, बरु उहाँले पक्कै हेर्नुहुन्छ, हेरेपछि सायद माइन्ड चेन्ज हुन्छ कि, अनि त्यसपछि म भाइतिर आउँछु ल, यो कुरा क्लियर गरेपछि है।
हुन्छ हुन्छ, हस् दाइ हस्।
ओके।
अब ऊ सधैँभरि मेरोमा आउने, अब हामीले वास्ता नगर्ने, आउने त्यहीँनिर त्यो आश्रममा त भातहरू त्यत्तिकै बनाइराखेको हुन्छ क्या, 30-40 जनालाई खानाहरू बनाइरहेको हुन्छ, भात सात खाने, एकछिन त्यहीँ वाइफाई साइफाई हाल्ने, मोबाइलमा रु होइन, मोबाइलमा डाटा तान्ने पैसा हुँदो रहेछ। अनि आउने 2-3 घन्टा बस्ने, अनि ए म फलाना जेठान साहब बाफाट आउने, म ज्वाइँ साहब बाट आउने भन्ने, मेरो दिदीको पोइ भन्ने, मेरो यस्तो उस्तो यहाँ हुँ भन्ने, फुर्ती लाउने, यसरी चलिरहेको थियो। गयो, अब गइसकेको कुरालाई के भन्नु होइन। अब मान्छे एक बार जन्मिन्छ फेरि जन्मिँदैन, जसले जेसुकै भने पनि होइन। यो एक बार जन्मिने जिन्दगीमा कसैले कसैलाई त्यस्तो गरेर कसैले कसैको ज्यान प्राण चाहिँ लिनुहुन्न भन्ने मेरो चाहिँ धारणा छ।
तर आएको आरोप चाहिँ सरासर त कानुन थियो त अहिलेसम्म होइन, त्यो चाहिँ किनभने अब जसको हातबाट टिका लगायो उसलाई कहाँ मार्न सकिएला र होइन।
थेट त्यो
तपाईँले उल्टै कानुनसम्म पुगाउनु भएको रहेछ नि होइन, कुट्नु भएको रहेछ।
मैले गरेको सहयोग कि दैवले देख्छ, मान्छेले त यत्रो देख्दै देख्दैन, यो समय यो समाजले देख्दै देख्दैन क्या, यो समाजले त खालि भन्ने नै त्यही हो। त्यही भएर यो म भगवान्को विश्वास गर्ने मान्छे हुँ। समय धेरै लाग्दैन, थोरै समयमा त्यस्ता मान्छेहरूले, गलत बोल्ने मान्छेहरू थोरै समयमै आफै नै लेभलमा आइहाल्छ त्यो।
मैले चाहिँ अब त्यो घटनादेखि म कामेँ कि एकछिन होइन, यहाँलाई के भयो त्यो टाइम त्यो घटना सुनिसकेपछि?
होइन, यो घटना यस्तो छ, यो घटना जब मैले त्यो भिडियो हेरेँ, भिडियो हेर्ने साथ शरीरको भागहरूले अङ्गले काम नगर्ला जस्तो एकदमै भनौँ न कस्तो कस्तो त्यो आफूलाई परेको छ हो क्या, अरूलाई पऱ्यो भने क्या रञ्जित सर, तपाईँलाई पऱ्यो भने मलाई परे जस्तै सम्झिनुपर्छ, विजय भाइलाई पऱ्यो भने आफैलाई परे सम्झिनु पऱ्यो क्या। अरूको घाउ घावै होइन, अरूको दुखै चाहिँ दुखै होइन, म मात्र राम्रो भन्ने कुराले चाहिँ राम्रो यो संसार चल्दैन। हामी समग्र रूपमा न आफ्नो न पराई सबैको जम्मैको लागि बोल्नुपर्छ। हामी एउटा सार्वजनिक रूपमा चाहिँ हामी सबैको प्रिय भइसकेपछि होइन, हामी सबैको हाम्रो एक एक बोलीको मान्छेले ख्याल गरिरहेको हुन्छ। प्रकाश भुजेलले के बोल्यो, रवि लामिछानेले के बोल्यो होइन, सुदन गुरुङले के बोल्यो, राष्ट्रपतिले, हाम्रो बोली त्यस्तै हो कि हामी समाजमा आउने नहुने थियो। हामीलाई समाजले पत्ताएर यो ठाउँमा ल्याइसकेपछि हामीले सत्कर्मको बाटो देखाउने, कुकर्मको बाटो देखायो भने ठोक हामीलाई पनि। हामी चाहिँ को हो र? हामीलाई पनि जेनजी आन्दोलनमा नेतालाई हानेन हेलिकप्टर चढ्ने फेरि गलत काम गरेर चाहिँ पनि ठोक, तर गलत काम नगर्दा पनि ठोक्न आउँछ भने चाहिँ एक दिन ती मान्छेहरू ठोकिन्छन्।
पक्कै पनि।
यो कुरा चाहिँ लेख्नुपर्छ है।
अब भाइतिर आएँ म, लामो कुरा भयो, अब गुरुसँग कुरा लामै हुन्छ।
ठिकै छ दाइ।
भाइलाई चाहिँ सोच आयो लाइक हन्टिङ गर्छु होइन, लाइभमा फरक, यो सबैजना लाइभ बस्छन् रमाइलो त गर्छन् होइन, तर भाइको फरक सोच क्या, लाइक हन्टिङ गर्छु आफैमा च्यालेन्ज हो एक त।
हजुर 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 हजुर
हामी भूत भनेपछि 10 कोस पर भाग्छौँ हामी, कति यता यस्ता साथी छन् जो पिसाब फेर्न राति निस्किँदैनन् बाहिर भूत आउँछ भनेर होइन, भाइ चाहिँ हन्टिङ गर्न पुग्छ क्या, यो सोच कसरी आयो?
हो दाइ हो। यो सोच चाहिँ कसरी आयो भन्दाखेरि पहिला चाहिँ म एउटा प्र्याङ्क भिडियोहरू बनाउँथेँ क्या दाइ। अनि प्र्याङ्क भिडियोमा चाहिँ कस्तो हुँदो रहेछ भने त्यस अरूको भनौँ न फेसहरू क्याप्चर गऱ्यो भने चाहिँ केसहरू हालिदिने त्यस्तो गर्ने रहेछ क्या। मलाई थाहा थिएन। अब यो फिल्डमा चाहिँ फर्स्ट फर्स्ट टाइम लाग्दाखेरि चाहिँ म प्र्याङ्क भिडियोबाट उठेको थिएँ। अनि त्यो बेला म चिया बेच्दै हिँड्थेँ क्या। अनि चिया बेच्दै हिँड्थेँ, दिउँसोभरि प्र्याङ्क भिडियो गर्थेँ। अनि 4 बजीदेखि 6 बजीसम्म चाहिँ चिया बेच्थेँ। अनि त्यसपछि भिडियो एडिटिङ गरेर हाल्थेँ। अनि बिचबिचमा चाहिँ मलाई केसहरू लाग्न थाल्यो क्या। अब भनौँ न प्र्याङ्क भिडियो गरेको अगाडि चाहिँ हाल हाल भन्यो, पछि चाहिँ अनि भ्युज गएपछि चाहिँ त्यो मान्छेहरूले आएर नै केस हालिदिने क्या। अनि त्यसपछि अनि यो फिल्डै छोडिदिन्छु भनेर बसेको थिएँ। अनि मैले विदेशीहरूको हेरेको थिएँ, एउटा डेनबोय भन्नेको हेरेको थिएँ। अनि नेपालमा सर्च गरेर हेरेँ क्या कोही छ कि छैन भनेर। यस्तो कुरामा त उत्सुकता हुन्छ नि त, नेपालमा कसैले गरेको रहेनछ। अनि तितुङ साथी भन्ने थियो। अनि फर्स्ट दिन त उसलाई लगेर गएको थिएँ मैले, म चाहिँ लाइभमा बसेको थियो, उसले चाहिँ सानो भिडियो गर्थ्यो। अनि उसको फ्यामिलीहरूले गाली गरेर यस्तो यस्तो ठाउँमा जानु हुँदैन भन्थ्यो क्या। अनि म चाहिँ त्यहीँबाट सुरु गरेको हो, कोही गओस् नजाओस् मलाई चाहिँ आफ्नो करियर बनाउनु छ, फोकस गर्नु छ भनेर चाहिँ गएको हो। पशुपति त्यहाँबाट चाहिँ सुरु भयो गोस्ट हन्टिङ।
डर लाग्दैन?
अब फर्स्ट फर्स्ट टाइम त डर लाग्छ नि त बिस्तारै।
तर्सायो तर्साएन?
यो फर्स्ट फर्स्ट टाइम तर्साएन नि त है, फर्स्ट फर्स्ट टाइम त्यस्तो भएन।
सुरुमा तर्साएन?
फर्स्ट फर्स्ट टाइम अर्को इन्टेन्सनमा गएको थियो नि त।
आहा।
अनि पछिदेखि चाहिँ जे होस् अब यो चाहिँ गोस्ट हन्टिङ हो रहेछ है। अब फर्स्ट फर्स्ट टाइम गर्दाखेरि मैले चाहिँ भनौँ न एउटा अरूको देखासेखीमा गरेँ हो नि त दाइ, यो कुरालाई चाहिँ मैले गोस्ट हन्टिङ भनेर लिएको थिएन क्या।
आहा,
जब यो फिल्डमा लाग्दै गयो, यसको बारेमा मैले धेरै चिजहरू बुझ्दै गएँ होइन, देश विदेशकोहरू हेर्दै गएँ। अनि त्यसपछि चाहिँ यो चिजहरू चाहिँ यस्तो रहेछ, गोस्ट हन्टिङ भनेको चाहिँ यस्तो रहेछ होइन, सबैबाट बुझ्दै आएपछि चाहिँ बल्ल गोस्ट हन्टिङ भनेर बुझ्यो हो क्या। नत्र भए पहिला मैले पनि कन्टेन्टकै रूपमा लिन्थेँ है।
आहा, आहा। तर्सायो तर्साएन? पछि कति तर्साउँछ?
पशुपतिमा त्यस्तो तर्साएन दाइ, फर्स्ट टाइम जान्थेँ त्यस्तो केही फिल भएन।
कहाँ तर्सायो एकदम धेरै डेन्जर कहाँ तर्साएको छ अहिलेसम्म?
अहिलेसम्म डेन्जर तर्साएको भनेको मलाई हेटौरामा है। अब तर्साउनु त धेरै ठाउँमा तर्साउँछ, त्यहाँ चाहिँ केटीहरू रुने जस्तो त्यस्तोहरू आवाजहरू आएको थियो क्या हेटौरामा भयो।
हो, के भयो त्यो? त्यहाँ चाहिँ के भयो त्यो? आहा,
अनि यो व्हाइट हाउस मुनि यो तौदहको साइडको चियानमा त्यहाँ चाहिँ बच्चा केटी मान्छेहरू रुने।
आहा, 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 आहा,
अनि हिजोकै मात्र कुरा गरौँ न, हिजो एकजना केटी मान्छेले भाइ भनेर बोलायो जङ्गलमा, हेर्नु है, नेट पनि चलेको थिएन।
आहा, ला। आहा,
हिजो चाहिँ एउटा डर हुन्छ, त्यस्तो बेला चाहिँ डर महसुस हुँदो रहेछ क्या दाइ। म हिजो त्यो जङ्गलको बाटो लाखुरी भन्ज्याङको पहिला एक्लै जाने, मैले हिजो गुरुलाई बोलाउँदै थिएँ क्या, एउटा डर हुन्छ नि त दाइ। मान्छेले भन्छ अब मुखले जे पनि भन्न सजिलो हो क्या दाइ, आफूले भोग्छ जब, अनि त्यसपछि चाहिँ डर के हो होइन, मुखले त यो त गइरहेछ हामी पनि सक्छु भन्ने हुन्छ नि त।
आहा, आहा,
त्यो जङ्गलको बिचमा जानु सक्छ होला, घरको वरिपरिको चियानहरूमा जानु सक्छ होला, तर यो जङ्गलै जङ्गलको बिचमा जङ्गल जनावरहरूको रिस्क बोकेर होइन एउटा मसान घाटमा मात्रै कस्तो फिल हुन्छ त्यो त मैले भोगेको छु नि त दाइ। यस्तो कुराहरू चाहिँ धेरै छ।
डर त बेग्लै लाग्छ है त्यो जङ्गलको बिचमा जाँदा।
अब कस्तो हुन्छ भने डर भनेको चाहिँ कस्तो हुन्छ भने सितिमिति डर लाग्दैन क्या त। अब मेरो त बानी भइसकेको हुन्छ नि त, अब बानी भइसकेर डर हुँदैन कि, जब तर्साउँछ नि तब चाहिँ डर पैदा हुन्छ क्या दाइ। अगाडि चाहिँ त्यस्तो डर भन्ने त्यस्तो चाहिँ हुँदैन, हल्का हल्का मनबाट चाहिँ गोसपुमहरू आएको जस्तो चाहिँ हुन्छ।
हुन्छ है। त्यो जस्तै भूत लाग्ने प्रेत लाग्ने भन्छन्, झाँक्रीमा जान्छ नि होइन, भूत प्रेत भगाउनलाई, कहिले भूत लागेर जानुभएको छ कि छैन?
हजुर हजुर। म एकचोटि परेको छु दाइ है, त्यो भनौँ न त्यो बच्चा मान्छे र केटी मान्छेहरूको ठाउँमा फर्स्ट टाइम होला, त्यहाँ चाहिँ बिरामी भएको म है। त्यतिखेर चाहिँ म झाँक्रीहरूबाट गएको थिएँ, माता झाँक्री। अब आफूलाई परेपछि चाहिँ बुझ्नु पर्दो रहेछ होइन, जब पर्छ नि त्यसपछि चाहिँ थाहा हुँदो रहेछ क्या हरेक चिजमा।
जस माता झाँक्रीमा जानुभएको थियो। एउटा कन्ट्रोभर्सी छ नि अहिले, माताहरू कहिले झाँक्री हुन सक्दैन, बोक्सी हुन् भनेका छन् नि।
यो कुरा नगरौँ दाइ, तपाईँ पनि पर्ला यही नाममा विवाद आइरहेछ होइन र बरु यो शब्द।
त्यही सोधेको मैले, यही कुरा आएको छ नि त अहिले त।
यस्तो तन्त्र साधना भनेको न तपाईँले बनाएको न मैले बनाएको, यो कसैले बनाएकै होइन। वास्तविक यो सृष्टिकर्ताको हातको कुरा हो। यहाँ कोही फलाना म झाँक्रीको नाति, म फलाना झाँक्रीको नातिनी, म ज्योतिष विद्याको तगडा, म तान्त्रिकको तगडा, यी कोही पनि तगडा छैनन् यहाँ। भनौँ भने वास्तविकमा न म न कोही न कोही, यो कोही पनि छैनन् यहाँ। शक्तिको अगाडि, आमाको अगाडि शिर नझुकाउने छोरा को हुन्छ र? बाउको अगाडि शिर नझुकाउने छोरा को हुन्छ र? त्यही भएर शक्तिको अगाडि नझुक्ने कोही पनि छैन। यिनीहरूले मसँग शक्ति यत्रोसम्म खेलाउँछु मन्त्र भन्छन्, तर यिनीहरूलाई डर यति छ कि न मलाई केही हुने हो न कसैले मलाई केही गर्ने हो। यी डरले त्रासले नै यिनीहरूको जिन्दगी जान्छन्। त्यही भएर यो तान्त्रिक साधना भनेको मुखबाट जसले लिन्छ नि साधनाको विषयमा म पढेर बने, पढेर बन्ने भइदिया भए, कोही शिक्षा लिएर बनेका छन्, कोही पढेर, कोही कसरी केही भनौँ न, कोही भगवान्ले मलाई सपनामा दियो भन्छन्, तर यिनीहरूले भगवान् देखाएको छैन। न शिव भगवान् यिनीहरूले देखा, न पार्वती यिनीहरूले देखा, न सत्यदेवी आमा यिनीहरूले देखा। रेको र काल्पनिक कुराको कुरा गरेको त हुने होइन। यो काल्पनिक कुरामा अहिले यो कलियुगमा मान्छेलाई बस्न पाएको छैन, काम्ने, अर्को धर्मले अर्कोलाई गाली गर्ने, आफू चाहिँ राम्रो अरूलाई नराम्रो देख्ने, त्यो चाहिँ गलत होइन। त्यो मान्छे चाहिँ राम्रो हो। त्यो जस्तो समाजको अल्टर र आँडे मान्छे यो संसारमा कोही पनि हुँदैन। अरूलाई नराम्रो भन्ने मान्छे त्यो जस्तो फटा, त्यो जस्तो गैर गुज्रिया र त्यो जस्तो तुर्लुङ भन्छु म चाहिँ त्यस्तो मान्छेहरूलाई। तुर्लुङ, तुर्लुङ भने बिचमा अड्किरह्यो क्या, न यता हल्लिने न उता, दुईपट्टि डाँडामा ठोकियो, न माथि आउनु न तल आउनु भने तुर्लुङ। त्यस्तो जिन्दगी भएका मान्छेहरूले चाहिँ अरूको जिन्दगीमा गएर फलाना यस्तो, ढिस्काना यस्तो, यो मान्छे नराम्रो, त्यो मान्छे राम्रो, ए बाबा जन्मिने बेलामा चाहिँ न्वारन गर्न आएको बाहुन जस्तरी पढाएर बस्छ यार मान्छेको जिन्दगी। प्रकाश भुजेल त्यस्तो, विजय त्यस्तो, रन्जित त्यस्तो, त्यसलाई तातो भुत्लो केही आउँदैन। एउटा भात फुक्ने मन्त्र पनि छैन त्योसँग। हामीलाई मन्त्रको कुरा गर्छ भने पोडकास्टबाटै मन्त्र भन्नुपर्छ भने म त सिकाइदिन्छु, को को सिक्न चाहन्छ, मसँग मन्त्र छ म सिकाइदिन्छु, होइन? मसँग मन्त्र छ र म सिकाइदिन्छु भन्ने मेरो हुन्छ त। तर त्यो घमण्ड होइन मेरो, त्यो अहम होइन मेरो। तर मान्छे भएपछि समाजलाई कहिले पनि बिगार्न हुँदैन।
ठ्याक्कै मेरो प्रश्न चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ एउटा कन्ट्रोभर्सी चलिरहेको छ।
हो, त्यही कन्ट्रोभर्सीलाई घुमाएर भने बुझ्नु पऱ्यो नि त त्यो त।
हजुर, सिधा दिनु पऱ्यो दर्शकलाई होइन?
तपाईँ सिधा दिनको लागि त भोलि सिधै आफैपट्टि आउँछन् फेरि टोक्नलाई, अनि कहाँ गएर दिनु? सिधा दिनको लागि त तपाईँलाई घुमाएर भनिरहेको छु मैले। म सिधा त अर्कालाई भन्दै भन्दिनँ, ऊ नराम्रो भन्दै भन्दिनँ नि म कुरा।
होइन, माता हुँदैनन् अथवा झाँक्री हुँदैनन्, बोक्सी मात्र हुन्छन् भन्ने पनि अभिव्यक्ति हो या होइन? यति मात्र।
यो गलत कुरा हो, गलत कुरा हो। अब अहिलेको जमानामा यो 21औँ शताब्दीमा यो संविधानले नबनेको कुरा, यो चाहिँ यो भित्र, यो चाहिँ तपाईँको संविधानभित्रबाट निकालेको यो 70 72 कतिको यो उसले निकालेको छ क्या, यसमा चाहिँ बोल्न पाइँदैन भनेर नेपाल सरकारले भनेको कुरालाई म बोल्छु होला त? म एउटा संस्थाको अध्यक्ष, यो के हो हेर्नुहोस् त, यो त्यत्तिकै लाउन पाइयो? नेपाल सरकारलाई ट्याक्स तिरेर लगाएको छु, नेपाल सरकारलाई 13% भ्याट बुझाएको छु, नेपाल सरकारलाई आएको गएको हिसाब देखाएको छु, नेपाल सरकारलाई वर्ष वर्षमा यसको आइबिएफ देखाएर चाहिँ काम गरेको छु। कसैलाई रिस उठ्यो भन्दैमा प्रकाश भुजेलको स्वास्थ्य उडाइदिन्छु, प्रकाश भुजेलको स्वास्थ्य भत्काइदिन्छु भनेर भयो त?
यो संस्थाको इतिहास हेरौँ न एकचोटि, गुगलमा सर्च गरौँ, यसले के के गरेको छ, समाजको लागि कुन काम गरेको छ। एउटा कुरा चाहिँ आजको पोडकास्टबाट भन्छु कि यो माता झाँक्रीहरूलाई चाहिँ यहाँबाट म अहिले ठाडो चुनौती दिन्छु, तिमीहरूलाई परीक्षण के भन्छ यो प्रशिक्षक होइन त, यो दिन चाहिँ एकदमै जरुरत छ। ताइन तुइमा बसेर मिडियामा बसेर त्यो लाइभमा बसेर काम्ने जिब्रो देखाउने गर्नु हे गरेर कपाल ठाडो पारेर झाँक्री पनि ताइन तुइमा कहिले च्यानघाटतिर कामिरहेको देखाउने त्यो काम नगरे भाइहरू। सुध्रिने भए सुध्र बेलामै, नसुध्रिने भए तिमीहरूले गरेर हामीलाई शुद्ध बेजत भयो, म त जान्छु अब झाँक्री साँक्री गर्नु बेजतै भयो। अनि बेजतै गरेँ त अनि बेजतै।
कहाँ जाने, कहाँ जाने?
एउटा भिडियो अस्ति देखाएको थिएँ म, अहिले यो भिडियो देखाइदिन्छु, यहाँ देखाउन मिल्छ?
मिल्छ मिल्छ।
यहाँनिर छ यो मोबाइलमा एउटा झाँक्रीले लाइभ गरेर गाडेर छ, मलाई यस्तो लाज लाग्यो कि एउटा दिदीलाई ल्यामका ल्याम टोकेछ बिचरा ढाडै ढाडमा है। त्यसरी टोक्न मिल्दैन नि त नि, लाइभमा टोकिदिएर उसले टोकिदिन्छ भोलि हामीलाई के भन्ला नराम्रो। ल हेर्नु न, ल ल हेर्नु, यसरी टोक्ने हो त, ल पाउनु है।
यता यता फर्काउनु त, अनि यो भिडियो मलाई पठाइदिनु, ठ्याक्कै म तल हाल्छु।
हुन्छ। यो एकदमै यो यस्तो भिडियोले गर्दाखेरि समाजलाई के भइरहेछ नि, यो झाँक्रीहरू त वास्तविकमा बाहुलाई हो ठगै हो भन्ने बनाइदियो क्या। अनि यहाँ यो वाइफाई हाल्नु पर्ने रहेछ यो म
नेट चलेन, ठिक छ, अहिले हेरेर आउँला। मलाई पठाइदिनु ल, म ठ्याक्कै तल प्ले गर्छु।
एउटा झाँक्रीले टोक्या टोके त्यो बिरामी मलाई के गरे भन्छ, तँलाई भुता आएको छ भन्छ, टोकिदिन्छ, खालि टोकिदिन्छ, गर्दनमै टोकिदिन्छ, हातमै टोकिदिन्छ, बिचरा त्यो बिरामी पनि ठिस भयो होला एकछिन त। अनि ढ्याउरोले पनि हानिदिन्छ, थुर्पीले पनि हानिदिन्छ। हो यस्तो हटाउन पऱ्यो क्या यो समाजबाट। बरु मैले के दिनुपर्छ गाउँ गाउँमा, मसँग त ऊ पनि छ क्या एउटा नेपाल सरकारबाट मेरो चाहिँ तपाईँको चाहिँ रजिस्टर भनौँ न, अब हरेक नेपाल सरकारको हाम्रो उस बुदा बुदामै हामीले बसेरै काम गरेका छौँ, हामीबाट कहिले पनि गलत कुराहरू जाँदैन। म चाहिँ के भन्छु भने नेपाल सरकारले अनुगमन गराउनलाई पाउँछ, अनुगमन गर्दाखेरि कस्ता माता झाँक्रीलाई चाहिँ साथ दिने नेपाल सरकारको पनि पहिलो हात हुन्छ क्या। अनि नेपाल सरकारले अब दर्ता गर्न आउँछ, त्यसले ल्यामका ल्याम दर्ता गरिदिइसकेपछि अनि हामीसँग जुवारी खोज्न आउने पनि भयो। मलाई जहाँसम्म लाग्छ यो जबसम्म अन्त्य यो सामाजिक सञ्जालमा गलत काम गर्ने मान्छेहरू जबसम्म अन्त्य हुँदैन तबसम्म हाम्रो नेपाल कहिले पनि सुध्रिँदैन, राम्रो ठाउँ पुग्न पनि दिँदैन।
सक्दैन।
त्यही भएर यो माता झाँक्रीलाई पनि सुध्रिनको लागि म कोसिस गराउँदैछु। औषधि खुवाउनु पर्छ भने म खुवाउँला तपाईँहरूलाई होइन। म ढ्याङ्ग्रो ठोकेर गाउँ गाउँमा आएर प्रोजेक्टमा देखाउने विचार छ क्या, झाँक्री जतिलाई त्यो यत्रोबाट त्यो प्रोजेक्टमा राखेर मान्छेलाई यसो नभन, उपचार यसरी गर्ने, टाढै नछोइकिन गर्ने, ऊ त्यहाँ राख्ने बिरामी चामलले यसो गर्ने, फुकिदिने, पूजा गरिदिने, ग्रह सर पन्छाउने, पठाइदिने। अनि ए थुर्पीले भुँडीमा घोचिदिएको छ, कहिले कहिले टाउकोमा त्यो गजै गजले हानिदिएको छ, कहिले ढाङ्ग्रोले हानिदिएको छ, कहिले त्रिशुलले हानेर मारिदिएको छ। अनि केलाई बस्नु, अनि झाँक्रीको बेइज्जत हुन्छ होइन। यो म चाहिँ केलाई अनि म मात्र छुच्चो भएर बस्नु, म पनि झाँक्री साँक्री छोडिदिएर गाउँतिर गएर बरु हलो जोत्छु भन्ने विचार र सोच चाहिँ मैले बनाएँ। यो चस्मा सस्मा पनि बेचिदिन्छु होइन, गाउँतिर जान्छु, टक्क बस्छु, आफ्नै गाउँ के नपुग्दा के छ र होइन। सानो पसल थापेर बुढाबुढी आनन्दले बस्न सक्ने हामी पनि छ, अलिकति पैसाहरू यताउति साबट मागेर टक्क केही गर्न सक्छु भन्ने मेरो सोच विचार छ। यो झाँक्रीबाट चाहिँ लास्टै बेइज्जत गऱ्यो। मै नै रहेछु नेपालको झाँक्री चर्चित, मलाई नै सकाउनको लागि सबैजना लाग्यो क्या।
ट्याक्समा छ है तपाईँहरूको संस्था
ट्याक्स लगभग हामीले नेपाल सरकारलाई वर्षमा यताउति गर्दा 40-45 हजार रुपियाँ तिर्नुपर्छ होला सायद।
मात्रै?
ट्याक्स त्यो तपाईँको त्यो ऊ मात्र, त्यो रिन्यू गर्ने बेलामा मात्र। अनि तपाईँको त नेपाल सरकारलाई त हामीले जति किनेको जति 13% भ्याटले हामीले फुल किने पनि, अन्डा किने पनि हामीले त्यो
कति दिनुहुन्छ वर्षमा सबै जोड्दा?
हामी त जिरो हो क्या, जतिखेर पनि जिरो। यता गर उता गर घर भाडा तिरौँ 1.5-2 लाख रुपियाँ। अब पोखराको घर भाडा छ 40,000, अनि तपाईँको यता हाम्रो हेटौँडामा छ 40,000, यहाँ छ 2,30,000, 3 लाख 4 लाख त घर भाडा तिर्नुपर्छ। 15-35जना जति त स्टाफ छन्, अब तिनीहरूलाई महिनावारी दिँदा त म त बेकारमा, म त त्यो हल्लुडे जस्तो क्या, अर्कालाई खुवाइदिन, अर्काको घरबार बनाउन म चाहिँ ढ्याउरो ठोकेर हिँडेँ होइन, गाली पनि मै, म त यस्तो अप्ठ्यारोमा फर्सी जस्तो भएको छु कि होइन।
यो
यिनीहरूले मलाई दुःख पर्दा पनि बचाउँदैनन् फेरि।
बडो पीडामा हुनुहुँदो रहेछ है तपाईँ आज।
म त जिन्दगीमा म जस्तो पीडा र म जस्तो अप्ठ्यारोमा म जस्तो कोही छैन जस्तो लाग्छ कि। अभागी हो कि भाग्यमानी भनौँ। अब 35जनालाई रोजगार दिएको छु होइन, नेपाल सरकारलाई ट्याक्स बुझाएको छु, अब मैमाथि यस्तै यस्तै भामरी र चट्टाहरू आएको कारणले गर्दा गुप्तचार बस्छु। अब म एकदम गोप्य पाराले भित्रै क्या ध्यान गर्ने, तपस्या गर्ने, आउने राम्रो श्रद्धालु भक्तजनलाई उपचार गरिदिने। अब धेरै भेटघाट पनि हुँदैन, बोलचाल पनि हुँदैन। यो पोडकास्टमा पनि अब यस्तै हो। यो अब तपाईँले बोलाएको 1 महिना 2 महिनामा आएको, अहिले त अब पोडकास्टमा पनि धेरै आइँदैन होला सायद। अहिले नै जति खिच्नु छ सबै खिचेर आजै खिच्नु,
पछिको लागि पनि।
पछिको लागि नि खिच्नुहोस्, किनकि पछि प्रकाश भुजेल फुत्त फुत्त रन्जित सरलाई अहिले नै मैले माफ मागिसकेँ। अब फेरि बोलाउँदाखेरि प्रकाश भुजेल यसरी आउँदैन जस्तो लाग्छ है। अब मैले त अहिले त यो केस यस्तो कुराबाट मैले धेरै दुःख पाएको कारणले गर्दा अब म सोच विचारलाई बदल्दैछु।
ओके भाइ, अनि सुरु सुरुमा यो टाइपको कन्टेन्ट गर्दाखेरि चाहिँ फ्यामिलीबाट साथीभाइबाट रोकछेक भयो कि भएन?
हजुर, अब फर्स्ट फर्स्ट टाइममा त कसले सपोर्ट गर्छ र, केही पनि हुँदैन होइन, को नै हुन्छ र, अब आफै उठ्नुपर्ने हो। जे होस् गर्दै गयो दाइ, अनि बिस्तारै बिस्तारै सबै ठिक हुँदै गयो भनौँ न। अगाडि त कसले सपोर्ट गर्छ र, अब फ्यामिलीहरूले यस्तो मसान घाटमा त नजा त भनिहाल्छ, अनि छोराको त माया लागिहाल्छ।
लागिहाल्छ।
अब मम्मीहरूले झनै यस्तो भूत प्रेतहरूमा झनै विश्वास गर्नुहुन्छ नि त। अब हामी पो अब भनौँ न हल्का यङ जेनेरेसन यस्तो कुराहरूलाई ह्या हुँ भनेर फर्स्ट फर्स्ट टाइम हिँडे पनि हाम्रो मम्मीहरूले चाहिँ विश्वास गर्नुहुन्थ्यो क्या, नजा भन्नुहुन्थ्यो। अब केही गर्नु छ भने केही गर्नु नै पर्छ जस्तो लागेर चाहिँ हिँडेको दाइ।
त्यो लाइट बाल्दा देखिन्छ, आत्माहरू देखिन्छ?
मैले अहिलेसम्म चाहिँ त्यो भूतै भनेर चाहिँ भनौँ न त्यो चाहिँ देखेको छैन क्या मान्छे जस्तो, बरु कालो छाया, बरु सेतो सेतो छाया हुन्छ नि, त्यस्तोहरू चाहिँ देखिन्छ।
देखिन्छ है?
अब यो हुन्छ मान्छे जस्तो हिँड्ने, थिङ्रिङ्ग उभिने, अब किचगन्जी जस्तै केटी भएर आउँछ होला त्यो। अब मैले 2.5 वर्ष हुन थाल्यो।
त्यो देखाइदिनुमा त तिमी नै रहँदैनौ नि यो संसारमा।
हो र?
त्यो देखेको त्यो अदृश्य कुरा देख्ने साथ त मान्छे रहन्छ त। त्यो कुरा चाहिँ खोज्नको लागि हिँडिरहेको छ ऊ त आफ्नो ज्यान दाउमा हालेर। चान्चुने कुरा छैन। विजय भाइले देखाउन लागेको कुरा वास्तविकमा सत्य तथ्य निष्पक्ष रूपमा हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। राति हिँड्दाखेरि दिउँसै त यहाँ मान्छेले मान्छे यहाँ ठोकिदिरहेछन्, ऊ राति 2 बजे 3 बजे जङ्गल च्यानघाटमा हुन्छ। च्यानघाटमा भनेको कस्तो कुरा बस्छ, जङ्गलमा के बस्छ त सबैलाई थाहा छ। यहाँनिर घरबाट बाहिर निक्लेर मुत्नलाई त जानलाई बिहान उज्यालो भएपछि मुत्न जान्छन् यहाँ डरले। अब वास्तविकमा यो भाइ कति मुटुवाला रहेछ, कति हिम्मतवाला छोरा, तामाङको छोरो होइन, तामाङको छोरो कहिले नेट नचल्ने ठाउँमा गएको हुन्छ, कहिले पानी परिरहेको हुन्छ, कहिले हावाहुरी आइरहेको हुन्छ। उसको यात्रा भनेको खाली गोस हन्डेङ थुक्क कसम मा नमः शिवाय।
मा कसम, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ल हेर्नुहोस्, अब मैले भन्छु आज के चलिरहेछ विजय भाइ?
थुक्क मा कसम, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय हनुमान ज्ञान गुरु सागर चलिरहेछ।
चलिरहेछ। समाजले यो कुरालाई खोजिरहेछ। थुक्क मा कसम भन्दाखेरि ए के र यसले यस्तो राम्रो भन्यो भने त यहाँ चल्दै चल्दैन। हे कृष्ण हरे राम भन्यो भने यहाँ हेर्दैन अहिले तपाईँको म कोहीले आँखा लाउँदैन। यहाँ केही गर्नको लागि आफै जिन्दगी बदल, आफै सोच बदल, आफै दिमाग बदल। कसैले आएर तपाईँको घरको छानो हालिदिने होइन, तपाईँलाई कसैले आएर यो खाऊ भनेर दिने होइन। खानाको लागि काम गर्नु पर्यो, दुःख गर्नु पर्यो, मेहनत गर्नु पर्यो, अर्का देखिसेखी गरेर भयो त। त्यही भएर विजय भाइको कामलाई प्रकाश भुजेलले उचित सम्मान, नेपालमा त्यस्ता कोही व्यक्तित्वहरू कुनै सङ्घ संस्थाहरूले सम्मान गर्दैछौ भने विजय भाइलाई पनि सम्झ एकचोटि, विजयलाई लगेर सम्मान गर, किनभने उसले सत्कर्म बाटो यो हाम्रो बाउबाजेको गाउँघरमा पहिला भएका रूढिवादी कुरा भन्छन् क्या, रूढिवादी कुरा नमानेरै आज यो ठाउँमा पुग्यो नि त। आज सफा बन्न खोज्ने, सुग्घरी बन्न खोज्ने, ऊ हार्ट एट्याक रे, कोहीलाई कसैलाई सुगर रे, कोहीलाई ब्लड प्रेसर रे, अब कस्ता कस्ता रोग आयो, कस्ता कस्ता रोग आयो होइन। आज हिजो रूढिवादी बाउबाजेले नगर भनेको कुरा गर्नले गरेर आज दुःख पाए। आज विजय भाइलाई अझ तर्साउने मान्छे मुर्कुट्टा आउँछ, घोडामाथि चढ्यो टाउकै नभए भनेर उसलाई तर्साइदिरहेको हुन्छ बेला बेलामा। वास्तविकमा त्यो देखेको दिनमा यो भाइ पनि नरहन सक्छ संसारमा।
त्यो चिज डर लाग्दैन?
त्यो चिज भनेको मुर्कटा भन्छ, त्यो वीरको राजा, कलवीर राजा कलवीर रानी, 1653 भाग बिलो खाने, ऊ बेला र बखत उसको समय हुन्छ। कसैले गएर जगाएर कसैले गएर चलाएर चल्ने होइन उनी, उसको ट्याम समय हुन्छ। जस्तै ट्याम र समयमा ऊ निक्लिनेछ, दोभानबाट मान्छेको स्वरूप निकालेर आउनेछन्, गडगडाएर चाहिँ 1600 हात्तीमाथि 1600 घोडामाथि चढेर आउनेछन्, 1600 चाहिँ तपाईँको चाहिँ जनावर, बाघ भालु चितुवा सब कुरा भ्याकुता छेपारो ऊ अनेक रूपमा हिँड्छ।
माछाको रूपमा, ऊ जेको रूपमा पनि हिँड्न सक्छ, तर ऊ देखेको दिनमा सायद हामीले सोचेको भन्दा फरक हुनसक्छ। यो सानोतिनो कुरा छैन। यो भाइले आफ्नो जिन्दगी आफ्नो हात, आफ्नो जिन्दगी आफ्नो दाउमा राखेर समाजलाई देखाउँछु म भनेर हिँडिरहेको छ। मान्नुपर्छ यतिको मुटुलाई, आँट मान्नुपर्छ।
आँट त मान्नुपर्छ, मान्नुपर्छ।
तपाईँ जानुहुन्न होला च्यानघाटतिर हो, तपाईँ अहिले यहाँ बस्नु भएको छ, म बसिरहेको छु, तपाईँ र म जान्छु भनेर सक्नु हामीले यो नसक्ने कुरा हुन् होइन।
सक्दिनँ, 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 सकिनँ, सकिनँ।
त्यो देख्दै हामी त त्यहाँ त पुग्ने साथ हामी त रिङ्गाटा लाएर ढल्ला जस्तो हुन्छ। ऊ लुकी लुकी क्यामेरा ठोकिरहेको हुन्छ, केही चिजको आवाज आइरहन्छ, कोहीले बोलाइरहेको हुन्छ, ऊ गर्छ, कोही he गरेर हाँस्छ, कोही गर्छ, कोही सुस्याल्दै हिँडिरहेको हुन्छ। तर त्यो सबै क्याच क्यामेराले गरिरहेको हुन्छ। एक दिन त्यो क्यामेरामा आउँछ नि, ढ्वाक्क देखेको हुन्छौँ नि हामी, त्यो दिन हामी छक पर्नेछौँ। त्यो समय आउँछ।
त तर्साउँछ है।
तर्साउँछ।
एक दिन विजय भाइले त्यो कुरालाई मिडिया मार्फत क्यामेरामा क्याच होला या नहोला मैले भनिरहेको छु, ऊ यसरी नै हिँडिराख्यो भने एक दिन उसले अचम्मको चिज दृश्य देख्नेछ। तर त्यो दिनमा तिमी नडराऊ, तिमीलाई मैले दिएको बुट्टी छ, मैले दिएको बुट्टी छ, त्यहाँ भगवान् शिवको, त्यहाँ भगवान् ओमको शब्द लेखेको र त्यहाँ मन्त्र, त्यहाँभित्र चाहिँ जडीबुटीहरू त्यस्तै खाले कुनै चिज नकारात्मक कुराले अट्याकिङ गर्न नसक्ने।
हो,
तर मैले उचालेको होइन भाइलाई, तर तिम्रो त्यो हिम्मतलाई मानेको हो मैले, नत्र मैले तिम्रो पछि लागेर म यो भाइको मैले बोलाएको होइन। भाइलाई जब अप्ठ्यारो पऱ्यो भनेपछि मसँग त्यस्तै विधान छ, हाम्रो अनुसन्धान गर्न पाउने विधान छ, गाउँ गाउँमा गएर मान्छेलाई सिकाउन पाउने हामीसँग नेपाल सरकारको सिडिओले छाप दिएको कुराहरू छन्। समाजलाई हामीले रूपान्तरण परिवर्तन गर्नको लागि हाम्रो अग्रत्र हाम्रो खटिराख्नेछौँ, यही हो।
त्यहाँदेखि बाधा चाहिँ आउँछ है भाइ,
आउँछ।
बाधा आइरहेको हुन्छ घरिघरि।
आउँछ नि, धेरै आउँछ।
उसको साथी तितुङ भन्ने त बित्यो पनि क्यारे, लाइफ
अब
रेस्ट इन पिस साथी, अस्ति भर्खर बित्यो नि।
अस्ति भर्खर बित्यो त।
हो र?
त्यो भाइ पनि बिचरा बिचरा भनिहालेँ, त्यो भाइले उसले जस्तै कार्ड माग्न लागेको थियो मेरो संस्थाबाट, त्यस्तै समस्या पऱ्यो भन्दा भन्दा हामीले देख्दै देख्दै त्यो भाइको बेलुकाको लाइफ देख्यो, भोलिपल्ट छैन मान्छे,
बेलुका थियो अरे भन्थ्यो
ए, ऊ लाइभ गर्दा गर्दै बितेको?
होइन लाइफ।
होइन,
जो लाइभ गर्थ्यो उसले पनि यसरी नै।
ऊ तितुङ 4Z भनेको उनीहरूको चारजना थियो क्या, नाम भनेको 4Z भनेको के हो भने त चारजना थियो,
ए, चारजना थियो। अँ,
पहिला स्टार्टिङ।
चारजनामा सबै डराएर गए, एकजना ऊ मात्र। अब 4Z family भन्ने
सो एकजना चाहिँ गुमाइसक्यो त्यहाँ मध्ये अब हामीले,
अहिले कोही पनि छैन भनौँ न, सबैजना आफ्नो भइसक्यो, एकजना त गुमाइदिइसक्यो।
तर एकजना त गुमाइ नै सक्यौँ अब हामीले त, जो संसारमा छैनन् अहिले।
जे होस् याद आउँछ समटाइम। अब भनौँ जे जस्तो भए पनि बच्चादेखिको साथी थियो, अब जे जस्तो भयो भने कहिलेकाहीँ अब यो कस्तो हुँदो रहेछ सोसियल मिडिया चिज भनेको चाहिँ एकदम मलाई हानिकारक लाग्यो क्या होइन। साथीभाइहरू पनि टुटाइदिने, अब मान्छेहरू त्यस्तै त हो नि, एकअर्काको खुट्टा तान्ने यस्तै त गर्थ्यो नि, एकअर्कालाई बाँडिदिने होइन गुरु होइन।
एकदम
यो चिज भनेको नि यस्तो रहेछ क्या सोसियल मिडिया भनेर मान्छेले केही गरेको देख्न नसक्ने क्या, कसरी यिनीहरूको दुश्मनी बनाऊँ, कसरी टुङ्गाइदिउँ। अघि न गुरुले भनेको जस्तै कुराहरू क्या, जे बोल्दै पनि हुने, ए के देखेको छैन हाम्रो बारेमा, यताबाट उता लगाइदिएको छ, उताबाट यता लगाइदिएको छ नि, मनमुटाव हुँदो रहेछ। जे होस् कस्तो भयो भने ऊ जे होस् बित्ने दिनभन्दा 2 दिन अगाडि पनि भेटेको थियो, जे होस् मनमुटाव भएको नै थियो क्या, एकअर्कासँग मिलेको थिएन क्या।
ए
अब जे होस् नमजा लाग्छ, साथी हो, अनि सँगसँगै स्टार्टिङ पनि गरे हो नि त भनौँ न। उसको चाहिँ फ्यामिलीहरूले गाली गरेर चाहिँ ऊ चाहिँ मानेको थिएन, अनि पछि फेरि लिएर, किनकि ऊ बिरामी मान्छे, किडनी प्रब्लम, अब मान्छेले भन्छ पैसाले गएको भन्छ, अब उसको फ्यामिलीले भन्छ हत्याले गएको भन्छ, अब त्यो के हो भगवान् नै जानोस् है।
ओके, सो जहाँ हुनुहुन्छ सम्झनामा हुनुहुन्छ होइन।
हजुर
अब हामी अन्तिम अन्तिमतिर छौँ।
एकदमै।
हजुर।
घटनाको अन्तिम प्रश्न चाहिँ म त्यो दोहोऱ्याउँदिनँ नै। जब त्यो घटना घटेपछि नेपालका चर्चित चर्चित व्यक्तित्वहरू होइन, एलिना चौहानदेखि लिएर समीक्षा अधिकारीदेखि लिएर सबैजनाले चाहिँ यस्ता हत्यारालाई चाहिँ फाँसीको सजायसम्म हुनुपर्छ है भनेर स्ट्याटस आएको थियो। यहाँको के छ माग?
मेरो माग फाँसी मात्र होइन, महाफाँसी गर्नुपर्छ।
हजुर।
मान्छे मार्न पाइन्छ? त्यति सस्तो छ मान्छेको जिन्दगी। मान्छे मार्नेलाई चाहे तपाईँ होस्, चाहे म होस्, चाहे जोसुकै होस्, मान्छे मार्नेलाई फाँसी मात्र होइन, महाफाँसी। यो सरकारले सक्दै सक्दैन फाँसी दिन।
त्यो ठाउँमा प्रकाश भुजेल हुन पर्थ्यो क्या, न्यायालयमा क्या कानुन परिवर्तन गरेर ठोक्नुहुन्थ्यो क्या, बुद्ध जन्मिया देश भनेर के गर्नु? अनि हामी हेरेर बस्नु। ऊ साउदीमा देख्नु भएन, गलत गऱ्यो कि गयो, न आपका न बापका, झुन्नी भाइ सुलीमा जा, बाई बाई अलबिदा हल हल सलाम वालेकुम भनेपछि सक्यो जिन्दगी, होइन?
तर यो सरकारले सक्दैन।
कहाँ सक्नु? यहाँ त बुद्ध जन्मिया देश भन्ने गर्न खोज्यो भने एउटा न एउटाले यहाँ भाँचो हालिहाल्छ नि। मान्छेलाई जाना जानी सकाउनेलाई त सिधै फाँसीको सजाय हुनुपर्छ। फाँसी मात्र होइन, महाफाँसी भनेको हेक्का रहोस् कि हेक्का रहेको कसैलाई जिन्दगीमा यस्ता घटना फेरि घटाउन नसकोस् क्या। एक घटनामा त्यसलाई पुग्योस् कि अब यो गर्न नहुने रहेछ भन्ने मान्छेमा त्यो चेतना भयोस् क्या। यहाँ त के छ भने 20 वर्ष 25 वर्ष बस्नुपर्छ, दिनरात गनिदिएपछि 14-15 वर्षमा आइहालिन्छ भन्ने सोच छ। यस्ताहरूले त भोलि हामीले यस्तो बोल्दै गरेमा हामीलाई नि निक्लेर हान्दैला भन्ने डर हुन्छ। 10-15 वर्ष भने कति नै हो र, होइन?
कति नै
त्यही भएको कारणले गर्दा बोल्न पनि डर लाग्दो छ। यहाँ त गलत गर्छ भने चाहे तपाईँ हामी जोसुकै होस्, फाँसीको सुलीमा नि अझ त्यो होइन क्या, मेन सडकमा ल्याएर त्यो अफ्रिकातिर गर्दो रहेछ त्यो चाहिँ, मेन सडकमा ल्याएर पेट्रोल खनाइदिने अनि ट्याक्क लाइटर लगाइदिने, बापा त्यो अफ्रिकातिर मैले धेरै घटनाहरू मैले हेरेँ क्या सामाजिकसँग।
जलाइदिने, त्यस्तो चाहिँ हुनुपर्ने हजुर।
ए अनिको त्यसलाई पीडा थाहा हुन्थ्यो त, लर थुनेर राखेर हुन्छ त। म त्यो मान्छे, म त्यो नियतमा पर्छु, त्यो सोचमा परेको भए गलत गर्नेलाई छोड्नुहुन्न,
चाहे म किन नहोस्।
चाहे म किन नहोस्, प्रकाश भुजेल मैले गलत मलाई पनि लर सुलीमा चढायोस्, मर्न बेला नि आनन्द आउँछ नि त हौ गल्ती गऱ्यो भने। त्यही भएर यस्ता कुरालाई नेपाल सरकारले अबको दिनमा पनि पहिलाकै कानुन, पहिलाकै सोच, पहिलाका विचारमा केलाई बात नै परेन नि। मार्नु मारे मारे दिनका दिन घटना छ यहाँ। मेरो बहिनीको मात्र घटना होइन नि, बहिनीको पछि यहाँ 20वटा भन्दा माथि घटना भयो। यहीँ भक्तपुरमा बुढाले लगाएर बुढी काटेर मार्यो, यहाँ बौद्धमा मार्यो, अनि त्यहाँ तपाईँ तराईतिर पनि पपुलर भएको हिसाबले चाहिँ भाइरल भएर यो घटना अगाडि आयो। तर दिनका दिन घटना छ यहाँ त, छिन छिनमै घटना छ। तपाईँहरूमा बोल्दैछु, यहाँ घटना घटाइसकेको छ, डरै छैन क्या मान्छेलाई त, जे गर्दै नि भयो, जे बोल्दै नि भयो। म भन्छु सरकारलाई, फाँसी मात्र होइन महाफाँसी, जसले जसरी मार्छ त्यसलाई त्यसरी नै बीच सडकमा ल्याएर, रङ्गशालामा ल्याएर, चाबेल चोकमा ल्याएर, कोटेश्वर जस्तो चोकमा ल्याएर लाखौँ मान्छेको भिडमा राखेर त्यसलाई प्याटो लाएर जलाउनुपर्छ त्यस्ता मान्छेहरूलाई। मैले यो आक्रोश पोकेको होइन, अनि मात्र यो समाज अनि बन्छ क्या। होइन भने यहाँ त अहिले मैले यसो भनेर गएँ, मलाई एकछिनमा ल्याम्मै काट्न भेट्छ कि या त जिन्दगीको ठेगानै छैन, केलाई बोकेर हिँड्न पऱ्यो त मैले? मान्छे मेरो साथमा 3-4 जना बोकेर हिँडे किन?
कारण त्यो हो।
हे मलाई यति आक्रमण भयो कि मलाई थाहा छ नि त।
तपाईँलाई।
हे म त बारम्बार बाँचेको मान्छे सर। यहाँ हेर्नुहोस् त, मैले त नदेखाएको, यहाँ हेर्नुहोस्, यहाँ खुकुरीले हानेको डाम, ल हेर्नुहोस्, यहाँ रोपेको, यहाँ हेर्नुहोस्।
हो र।
मैले त जिन्दगीमा देखाउन चाहिनँ, मैले जिन्दगीमा देखाउन चाहिनँ, मेरो जन्मदिनी आमाको कसम। मसँग यहाँ मलाई छुरीले हानेको डाम, यहाँ भाइ हेर त, यहाँनिर छ, हेर त, यस्तो साइडमा, यसको यतापट्टि छ, हेर त, हेर
हो नि गुरु।
ल हेर्नुहोस्, मलाई छुरीले हानेको छ क्या। तर मैले यो समाजलाई कहिले पनि भन्न सकिनँ क्या, मैले दबाएर राखेँ नि मेरो मनको कुरा। मेरो कोही पनि थिएन, न मैले पुलिस चिनेको थिएँ, न मैले आर्मी चिनेको थिएँ, न मेरो ठुलो मान्छे थियो। मलाई कति ठाउँमा हानेको छ छुरी, मलाई थाहा छ नि। म जब एउटा सामान्य झाँक्रीलाई, म एउटा जाब ढाँग्रो बजाएर बस्ने मान्छे झाँक्रीलाई यसरी ढाडमा छुरी, यो छुरीले हानेको, त्यो मान्छे अहिले पनि जिन्दै छ, तर अहिले त्यसको जुनी कुकुरको जस्तो भएर हिँड्न परेको छ। मलाई जुन मान्छेले यहाँ छुरी हान्यो नि, कुकुर बरु राम्रो होला, त्यसको जुनी राम्रो छैन क्या। मलाई छुरी हानेको थियो क्या, तर मैले मिडियामा भनिनँ। मैले यही नभन्नुको नै मेरो ठुलो दोष रहेछ क्या। मैले जहिले पनि लुकाएर राखेँ मेरो मनको बेडा, मेरो मनको दुःख, मेरो मैले यहाँ छुरी खाएको, मैले यहाँ छुरी खाएको कसले देख्छ? मेरो आमाले देखा, मेरो आमा डराउला भनेर, मेरो दाजुभाइ डराउला भनेर मलाई बाटोमा हिँड्दाखेरि त्यसरी हानेको छ मान्छेले। अनि त्यहाँपछि हुँदैन म एक्लै हिँड्न भनेपछि अनि मैले यो भाइहरू बोकेर नेपाल सरकारलाई शुद्ध भनेको छैन। पुलिसबाट गयो, निवेदन हाल्न गयो, समाएर ल्यायो, औषधि गरिदिन्छु अरे, छोडिदियो, ल सक्यो। म मरेको भए के हुन्थ्यो?
यति रोप्ने गरी हानेको मेरो पेटमा छुरी। जाडो महिना थियो, अलि बाक्लो ज्याकेट लगाएको भएर मात्रै। आज मैले यो पोडकास्टबाट भन्ने, भन्न नहुने कुरा थियो या भन्न हुने थियो, तर यस्तै म जस्तो मान्छेले त यस्तो कुरा दबाएर राख्छ भने कति होला त यो समाजमा दबाएर बसेको। अहिले देखाइदिएँ मैले मेरो यहाँ छुरी हानेको। अहिले लर जचाउँ, डक्टर जिन्दै छ अहिले पनि, मेरो यहाँनिर सिलाइदिने डक्टर जिन्दै छ, त्यो हान्ने मान्छे अहिले पनि जिन्दै छ। मेरो भिडियो हेरेर त्यसले कमेन्ट गर्ला, गल्ती केही पनि होइन, गल्ती केही पनि होइन। उनीहरू खाएर बसिरहेको छ, म त्यही बाटो गएको। ओइ झाँक्री के छ तेरो हालखबर? ठिक छ दाइ, बढी बोल्छस्? केही बोल्नै पाएन। स्वाट्ट छुरी झिकेर भ्लाटका भ्लाट हिर्काइदियो, ढाडमा खोप्यो, खुट्टामा खोप्यो, बिहोस भएँ म, लडेँ। समाजलाई मैले कसैलाई भने, मेरो आमालाई पनि भनिनँ। आज बेइज्जत हुन्छ यो कुरा, मेरो आमाको कानमा परिसक्यो। अब आज बोल्ने बाध्यता भयो क्या म। यो कुरा अब मेरो आमाको कानमा पऱ्यो, मेरो दाजुभाइको कानमा। प्रकाश भुजेलले कति कुरा दबाएर बसेको रहेछ त हेर्नुहोस् त, सामान्य कुरा हो यो। अझै यस्ता कुराहरू कति छन् कति मान्छेले सँगै राखेर खुवाएर, सँगै राखेर खुवाएर ब्ल्याकमेलिङ गरे मलाई। पैसा दिन्छस् भने दिएँ, होइन भने तँलाई फसाइदिन्छु। यस्ता कुराहरू कति छन् कति।
है,
यो समाजै यसरी चल्या रहेछ क्या। आज मैले देखाएँ नि मेरो सत्य तथ्य घटना, मैले अस्ति प्रकाश दाईकोमा नि देखाइनँ, कुनै मिडियालाई नि भनेन। भनेर के हुन्छ र यहाँ त मर्या भए 2 दिन त हो नि टेन्सन भन्थे सबैले।
त्यही नै त्यही नै हो, त्यही नै हो।
बाँची मेरो कर्मले बाँची, मेरो धर्मले बाँची। अहिले 4-5 जना मेरो साथमा हिँड्छ, म एक्लै हिँडेको छैन, 4-5 जना मसँग छ। यो विजय भाइ एक्लै हिँड्छ, यो भाइलाई पनि एकजना साथी चाहिन्छ। आजको दिनबाट म भन्छु भाइ एकजना साथी बोकेर हिँड हिँड, तिमीलाई कसैले हुन त अब कालै आज भने कसको के लाग्छ र, तर एकजना साथी बोकेर हिँड मेरो प्लिज भाइ। म आज यहीँबाट भन्छु, तिम्रो जिन्दगी बाँच्न अझै धेरै छ, तिमी यही कुरामा तिमी इच्छुक र यही कुरामा तिमी चाहिँ अगाडि बढ्न चाहन्छौ, अनुसन्धान खोज गर्छौ भने तिमी एक्लै नहिँड भाइ, भोलि तिमीलाई जे पनि हुनसक्छ।
पक्कै पनि।
म जस्तो झाँक्री प्रकाश भुजेल पपुलर भने यहाँ छुरी खान पर्थ्यो, देखाउन पर्थ्यो, अहिले यहाँ पोडकास्टमा आएर देखाउन पर्ने, यो बेइज्जत गर्न पर्थ्यो त। म जस्तो मान्छे त मनमा लुकाएर दबाएर हिँड्न परेछ, दिनको दिन कुटेका छन् यहाँ मान्छे। यस्ता कुट्ने यस्ता छुरी हान्नेहरूलाई म सरकारमा पुगाउन, मलाई थाहा छ नि कस्ता मान्छेले यहाँ मान्छे कुट्छन्, कस्ता मान्छेले यहाँ यातना दिएको छन्। त्यो ठाउँमा मेरो हात रातो कलम चलाउने दिनमा यिनीहरूको धुवाँ झार्छु, धुवाँ। मलाई म त्यतिकै सर बसेको छैन। आज यति हो, thank you.
Sudan गुरुङले पनि राम्रै एक्सनमा रियाक्सन गरिरहेछन् नि अहिले।
सुदन गुरुङलाई त मैले जहिले पनि पोजिटिभ, यतिको युवा चाहिन्छ। भोलि सुजन गुरुङको छेउमा हामी पनि पुग्न पाउँछौँ।
मैले ठ्याक्कै सोधिहालेँ, तपाईँले फेसबुकमा एउटा भिडियो सेयर गर्नुभएको थियो, मैले केही दिन अगाडि मात्र भविष्यवाणी गरेको थिएँ, आज ठ्याक्क मिलेको छ भनेर सेयर गर्नुभएको थियो सुदन गुरुङको, होइन? भविष्यवाणी मिल्दो रहेछ।
अनि मैले भन्दै थिएँ त सुदन गुरुङ नै हुन्छ गृहमन्त्री, अरू कोही हुन सक्दैन भन्दै थियो, भयो।
अब एउटा माहौल छ खेलको, थोरै सोधौँ जाँदा जाँदै अब जाने बेला भयो, खेलको माहौल छ।
हुन्छ, thank you. हुन्छ नि।
भाइसँग चाहिँ एउटा प्रतिबद्धता के रह्यो, एक दिन चाहिँ भाइसँग फेरि एक्लै दाजुभाइ फेरि बस्नेछौँ, किनभने अब गुरुसँग आएपछि गुरुको धेरै कुरा सुन्नुपर्छ होइन।
ए हुन्छ दाइ, हस्। ए हुन्छ दाइ, हुन्छ।
भाइको चाहिँ म लाइक अहिले जर्नीको कुरा गऱ्यौँ हामीले होइन, गाह्रो टाइमको कुरा गऱ्यौँ।
सही भन्नुभयो। हजुर हजुर।
नेक्स्ट भेटमा चाहिँ हामी जन्मेदेखिको फ्यामिली ब्याकग्राउन्डदेखिको सबै कुरा गर्नेछौँ, अलिक टाइम लिएर हुन्छ मेरो भाइ, त्यसमा चाहिँ नरिसाउनुहोस्।
ए हुन्छ, हस् दाइ। ए हस् दाइ, हस् हस्। ए हस् दाइ।
अब थोरै भविष्यवाणी गरौँ, अहिले वर्ल्ड कप चलिरहेछ फुटबलको होइन, सबैलाई चासोको विषय छ कसले जित्ला होइन, कुन देशले जित्ला, कुन देशले।
को को छ यहाँ?
अब अलिकति एकदम प्रतिस्पर्धामा भनेको Argentina, France, Spain, German, Brazil
Portugal दाइ।
मैले यो हेरेको छैन, यो नहेरेको कुरालाई अहिले मैले फ्ल्याट भनेर यो ताइन तुईको कुरा गरेर हुँदैन।
मिल्दैन।
हेर्नुहोस् है, अब तपाईँले भनिहाल्नुभयो वर्ल्ड कपको कुरा गर्नुभयो, वर्ल्ड कपमा मेरो हजुरबाबा पनि छैन, मेरो आमा पनि छैन, बाउ पनि छैन, त्यहाँ नगएको कुरामा म जाँदैन जान्न।
आहा आहा
झाँक्री माताहरू भएपछि सबै देख्छन् भने देख्नेले त आफ्नो काल देख्नु नि है। यो सबै यो ढोङ गर्ने काम चाहिँ म गर्दिनँ। हेर्नुहोस्, यो अब आजको दिनबाट मैले भनिदिइहालेँ, अब नेता को बन्छन्, वर्ल्ड कप कसले जित्छन्, नेपाल के हुँदैछ, के हुनु, जस्तो छ त्यस्तै चल्छ।
ओके।
अहिले त्यो वर्ल्ड कपको विषयमा मलाई नसोध्नु, त्यो वर्ल्ड कप कसले खेलाएको त्यसलाई सोध्नुहोस् फोन गरेर।
भाइको फेभरेट कन्ट्री कुन हो त अब अहिलेलाई?
म त यसपालि पोर्चुगल।
पोर्चुगल।
पोर्चुगल
स्यार
सिआर।
किन?
पहिलादेखि नै ठिकै, यसपालि चाहिँ पोर्चुगल यसो भनेर।
त्यो रोनाल्डो कुन कम्पनीपट्टि छ?
कम्पनी त्यही पोर्चुगल
पोर्चुगलै।
हो रोनाल्डो हो?
कम्पनीमा छ नि। हजुर।
ए ल, रोनाल्डो भएको चाहिँ मलाई नि मनपर्छ फेरि।
ल धन्यवाद गुरु।
फेरि म त मेसीतिर गएँ नि त।
ठिकै छ त दाइ,
मेसी तपाईँ?
हजुर,
मेसीले त्यो बच्चाहरूलाई माया गर्दो रहेछ क्या,
झन् गर्ने हो नि,
माया गर्छ नि मेसीले।
हो र?
झन् धेरै माया गर्ने।
हो, रोनाल्डोको चाहिँ एटिट्युड हल्का धेरै छ, मेसीले सबैलाई माया गर्छ
मेसीले झन् धेरै माया गर्ने।
ल ठिक छ, जसको जस्तै भयो नि, उनीहरूले हामीलाई चिन्दैन, यो हामी बाउलाएर के भोलि
जसले। त्यही त हामीले बोलेर उनीहरूले गेम जित्ने होइन।
यस्तो हो कि तपाईँलाई माया गर्नेले तपाईँले चिन्छ भने छैन नि त।
हजुर हो नि,
यत्र शुभचिन्तक छन्, सबैलाई चिन्नुहुन्छ त? त किन माया गर्ने तपाईँहरूलाई?
चिन्दिनँ म त।
त्यस्तो नभन्नु।
सही सही हो दाइ।
ओके, ठिक छ, भाइलाई पनि शुभकामना छ।
Thank you so much दाइ।
अनि एक दिन चाहिँ दाजुभाइ फेरि बस्नेछौँ, यो चाहिँ प्रतिबद्धता रह्यो।
हुन्छ, हस् दाइ, हस् दाइ।
एचु मैले अगाडि पनि दिएको थिएँ हजुरलाई।
हो तेल होइन, राम्रो छ यो त।
हजुर, एकचोटि यो समातेरै भनिदिनुहोस् प्लिज।
यसले त ठ्याक्कै कपालमा लाउने साथ चाया पोतो देखुनबाट सबै कुराहरूलाई यो लाउनु होइन, लाएपछि थाहा हुन्छ। तर अलिकति सेन्ट चाहिँ अर्कै अर्कै
अलिकति गनाउने टाइपको छ।
अर्को कस्तो गनाउने टाइपको हुन्छ, तर यसले चाहिँ मान्छेको कपालहरूलाई सफ्ट बनाउने राम्रो गर्छ।
उमार्न सहयोग गर्छ एचुले।
एकदमै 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 यो जहाँ जुन कम्पनी भयो नि जसको भए पनि thank you so much, एकदम राम्रो लाग्यो, thank you.
ओके Okay, अन्तिममा के भन्न चाहनुहुन्छ अब?
अन्तिममा देश विदेश स्वदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो प्यारो बिजु भाइ, मलाई चिन्ता यो भाइको छ। अब नाता जोडिनु नजोडिनु अब उसको आफ्नो ठाउँमा छ, भाइले मलाई माया गर्छ, एउटा गुरुको रूप लिन्छ भने यो भाइ कतै हन्टिङ कतैतिर अब आइरहेको छ, बत्ती बालेर तपाईँको गाउँतिर छ भने ढोका खोलिदिएर एक गिलास पानी भए पनि एक रात बास बस्न दिनु होला।
हो, नाइस
गाउँलेले कसैले कुटपिट गरेर ए फलाना आयो भनेर यस्तो गर्ने काम कार्यहरू कसैले नगरिदिनुहोस्। दाजुभाइहरू पनि जति यो हाम्रो फोर्जेट भाइको लाइफमा बसेर हेर्ने युवा साथीहरू, युवती साथीहरू, आमा वृद्ध बाबाहरू सबैजना तपाईँहरूको गाउँठाउँमा आएको बेलामा फलानालाई तर्साउने, फलानालाई कुट्न पाए हुन्थ्यो, फलानालाई लुट्न पाए हुन्थ्यो, त्यो सोच भन्दै हुनुहुन्छ भने तपाईँ कानुनको भागीदारामा हुनुहुन्छ। तपाईँलाई त्यो लाइफबाट हामीले अनुहार देख्यौँ भने भोलि तपाईँ पानी मुनि गए पनि आकाशमाथि गए पनि तपाईँलाई हामीले छोड्ने छैनौँ। तपाईँहरूले सत्कर्म गर्ने मान्छेलाई राम्रो बाटो देखाइदिनुहोस्। रिसर्चमा हिँडेको छ, उसको ज्ञानलाई हामीले ठाउँमा पुर्याउनु छ, इतिहासमा उसले केही नाम लेख्नेछ। आज यही पोडकास्टबाट भन्छु म।
नाइस। ओके, भाइलाई प्रतिबद्धता फेरि पनि रह्यो, एकचोटि भेट्नेछौँ फेरि हामी।
ए हुन्छ, हस् दाइ, हस्।
अन्तिममा के भन्न चाहन्छ?
अब अन्तिममा के भन्नु, सबैजनालाई माया छ। अब तपाईँहरूले नै भनौँ न, एज अ तपाईँहरू फोर्थ एउटा फ्यामिली बनेको छ, उहाँ भनौँ न एउटा दाइ दिदीहरूले गरेर यो ठाउँसम्म छु, नत्र भए उहाँहरू छैन भने त म छैन। अरू त्यो के भन्छ, सधैँभरि माया हुनेछ। गुरु कति साथ दिनुहुन्छ, जस्तो दुःख सुख पर्दाखेरि नि केही पऱ्यो भने गुरु भन्यो भने आइदिनुहुन्छ होइन।
हो नि,
माया गर्ने गुरु, माया गर्ने दाइ दिदीहरू पाएको छु, त्यसमै खुसी छु।
कस्तो रह्यो आजको बसाइ?
ठिकै, फर्स्ट फर्स्ट टाइम जस्तै भनौँ न। अब तपाईँहरूसँग त जहिले पनि तपाईँको अब भिडियोहरू हेरिराख्ने होइन, अब यसरी बोल्दाखेरि त हल्का नर्भस हुन्छ नि त। अब नेक्स्ट टाइम चाहिँ सजिलो होला कि।
ओके भने होइन, ठिकै छ।
आज हामी हेरेको हेरै भएको छौँ होइन।
आज हामी इक्वल कुरा भएको छ। कस्तो रह्यो बसाइ आजको अन्तिममा अब?
हजुर
आजको बसाइ एकदमै पहिलाको भन्दा अलिकति सहज र पक्कै आज रञ्जित सरले अलिक गहिरो प्रश्नहरू केही सोध्छन् भन्ने मलाई मनमा खुल्दुली परिरहेको थियो। पक्कै आज केही भन्ने, आज तपाईँले पनि खाना खानु भएको छैन जस्तो लाग्यो, जोस र जाँगर अलिक देखिया छैन पहिलाको जस्तो। पहिलोचोटि त डरै लागेको थियो तपाईँसँग, किन भन्दाखेरि के प्रश्न सोध्ने हो, भर्खरको युवा यार न है भोलि नै सकाइदिने हो कि। पोडकास्टले पनि कतिको जिन्दगी बनाएको छ, कतिको जिन्दगी गएको छ, त्यो हामीलाई राम्रोसँग थाहा छ। पोडकास्ट भनेको यो जिन्दगीभर रेकर्ड भएर बस्ने कुराहरू हुन्, यसमा विचार गरेरै बोल्नुपर्छ होइन, इतिहासमा रहने कुराहरू। त्यही भएर आजको चाहिँ एकदमै खुसी, आफ्नै घर परिवार जसरी, आफ्नै फ्यामिली जसरी बसेर आनन्दले पोडकास्टमा चाहिँ बोल्न पाउँदाखेरि तपाईँ लगायत तपाईँको टिम, तपाईँको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना, पशुपतिनाथले रक्षा गरून्, कहिले पनि दुःख कष्ट आपत र विपद कहिले नपरुन्।
पक्कै पनि। Thank you,
भगवान् बृहस्पति शिरमा बसेर, चन्द्र सूर्य शिरमा बसेर घरका कुलथानी मूलथानीले तपाईँको परिवारमा जहिले पनि जे काम कार्य जहाँ टेक्दा पनि लक्ष्मीको वास होस्। नमस्कार, thank you.
thank you. यो आशीर्वाद लागिहालोस्। मेरो पनि एउटै चाहना हो, जस्तै तपाईँहरू कतै जाँदा, कुनै इन्टरभ्यूमा जाँदा पोडकास्टमा डराएर जानुहुन्छ नि,
हजुर,
हजुर,
मेरोमा आउँदा चाहिँ त्यो कहिले नहोस्। मेरो कारणले कसैको लाइफ नबिग्रोस्, बरु थोरै पनि बनोस्, मेरो चाहना त्यति मात्रै हो,
सही
thank you.
होइन?
सही
तपाईँ किन मेरोमा दोहोरिनु भयो? किन तपाईँलाई मेरो विश्वास लाग्यो नि त, होइन?
मलाई आज विश्वास थियो, नत्र म जाने थिएन।
होइन, किन दोहोरिनु भयो भन्ने कुरा हो नि त, होइन?
सही।
सबैजनाप्रति चाहिँ किन तपाईँहरू आइदिनुहुन्छ अनि मेरो पोडकास्ट राम्रो हुन्छ नि त, न त के हुन्थ्यो। आशीर्वाद जहिले रहिरहोस्। हस्, thank you so much.
ल हस्, thank you, thank you,
धन्यवाद,
हस्, thank you.
thank you so much, thank you.
धन्यवाद दाइ।
स्कुल कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.